बाहिर गएर स्ट्रिटमा सुसमाचार प्रचार गर्ने कामलाई एकदमै परमेश्वरले एउटा नयाँ मुभलाई, वेभलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ। परमेश्वरले यो काम गर्दै हुनुहुन्छ। अनि हामी हिजो एउटा गिलफोर्ड भन्ने ठाउँ छ, यहाँदेखि नजिकै छ। हामीलाई आत्मामा अलिकति अगुवाई भएर एकजना यहाँको सुसमाचार प्रचार गर्ने एउटा भाइ रिक्कीसँग हामी गएका थियौँ। अनि जाँदाखेरि अचम्म कुरो के लाग्यो भन्दाखेरि त्यो गिलफोर्डमा, त्यो ठाउँमा लगभग 3-4 वटा ग्रुपहरूले हिजो सुसमाचार प्रचार गर्नका लागि स्ट्रिटमा आएका थिए। स्ट्रिटमा प्रचार गर्नका लागि एकैपटक आएका थिए। हामीले पनि एक ठाउँमा गएर प्रचार गऱ्यौँ, अनि त्यहाँदेखि अरूले अर्को ठाउँमा प्रचार गर्नुभयो। अनि ठाउँ सर्दै सर्दै प्रचार गर्दाखेरि 3-4 वटा ग्रुपहरूले चाहिँ सुसमाचार प्रचार गरेर हामीले उहाँहरूसँग भेटघाट पनि गऱ्यौँ। अनि अहिले युकेमा एकदमै स्ट्रिटमा यङ जवानहरू, एकजना त्यसमध्ये नोहा भन्ने हुनुहुन्थ्यो, 14 वर्षको केटोले सुसमाचार प्रचार गर्दै हुनुहुन्थ्यो। अर्को मसँग जाने 26 वर्षको हुनुहुन्छ। अर्को एउटा जेसी भन्ने लगभग ऊ पनि यङ छ। प्रायः सबै यङहरूले अहिले सुसमाचार प्रचार गरिराखेको छ युकेमा। अनि यो काम अहिले परमेश्वरले विश्वव्यापी मण्डलीमा केवल युकेमा मात्र होइन, अरू ठाउँहरूमा पनि परमेश्वरले बाहिर स्ट्रिटमा, जसरी प्रेरितहरूको जमानामा स्ट्रिटमा प्रचार गर्थे, त्यो तरिकाको प्रचारलाई परमेश्वरले फेरि पनि मण्डलीमा ल्याउँदै हुनुहुन्छ। अनि मण्डलीको एउटा कर्तव्य पनि हो वास्तवमा, मण्डलीभित्र एक ठाउँमा भेला भइराख्न मात्र होइन, बाहिर गएर हामीले मेन टु मेन प्रचार पनि गर्न सक्छौँ, हामीले पर्सनल रूपमा इभान्जलिजम पनि गर्न सक्छौँ। अनि सँगसँगै हामीले स्ट्रिटमा गएर माइक्रोफोनको साथमा हामीले जुन किसिमले प्रचारहरू गरिराखेको छ, अहिले यो कुरालाई परमेश्वरले ल्याइराख्नु भएको छ, होइन। अनि हिजो हामी गएका थियौँ, हाम्रो जोना ब्रदर, हाम्रो मणि ब्रदर, म आफै अनि त्यो हाम्रो भाइ रिक्कीसँग हामी गएका थियौँ। हामीले केही समय प्रचार गऱ्यौँ, अरूहरूसँग पनि भेटघाटहरू गर्ने कामहरू गऱ्यौँ। अनि परमेश्वरले यो कामहरू अहिले गर्दै हुनुहुन्छ, परमेश्वरले सहायता गर्नुभएको छ, होइन। अनि म आफैले पनि एउटा ड्रिममा देखिराखेको थिएँ, इङ्ग्लिसमा बाटोमा गएर स्ट्रिटमा गएर प्रचार गर्दै गरेको कतिजना देख्नु पनि भएको थियो ड्रिममा। रिसेन्टली मैले ड्रिममा देखेको थिएँ। अनि अब हिजोबाट सुरु भएको छ, टुटेफुटेको इङ्ग्लिसबाट पनि येशू चाहिँ प्रभु है, येशू चाहिँ बौरी उठ्नुभएको है भनेर चाहिँ बोल्नलाई सुरु भएको छ, होइन। अनि आफ्नै भाषामा प्रचार गरेको जस्तो सहिलो हुन्न रहेछ, तैपनि अब यो ठाउँमा परमेश्वरको अगुवाई भइसके पछाडि गर्नुपर्ने हुन्छ। यो कुराको सुरुवातहरू भइराखेको छ। अनि यस्तै मान्छेहरूसँग भेटघाट पनि हुँदैछ। किनभने हामीले के सोच्नुपर्छ भन्दाखेरि हिजो परमेश्वरले जसरी काम गर्नुभयो अब भोलि त्यसरी नै उहाँले गर्नुपर्छ भन्ने होइन, गर्नुहुन्न उहाँले, होइन। उहाँले विभिन्न तरिकाले पनि गर्नुहुन्छ। फेरि त्यसको मतलब सधैँभरि स्ट्रिटमा गएर प्रचार गर्ने भन्ने मात्रै होइन, फेरि मण्डलीभित्र पनि परमेश्वरले जिम्मेवारी दिनुभएको छ। यो दुइटै कुरा चाहिँ परमेश्वरले ल्याउनु भएको छ। अनि आज हेब्रोन कम्युनिटी तपाईँहरू जाँदै हुनुहुन्छ, म तपाईँलाई उत्साह दिन चाहन्छु। अझ त्यसलाई ट्र्याक्स वितरण मात्रै होइन, अलिकति माइक्रोफोनलाई लगेर गएर स्ट्रिटमा, होइन, हाम्रो जवानहरू हुनुहुन्छ, उहाँलाई इङ्ग्लिसमा समस्या छैन, होइन, उहाँलाई इङ्ग्लिसमा समस्या छैन। ट्रान्सलेट गर्दै, होइन, हामीले चाहिँ इङ्ग्लिसमा नेपाली र इङ्ग्लिसमा ट्रान्सलेट गर्दै हामीले प्रचार गर्न सक्छौँ। यदि कोही क्यान्टोनिजमा अलिकति पोख्त हुनुहुन्छ भने तपाईँहरूले क्यान्टोनिजमा पनि तपाईँले प्रचार गर्न सक्नुहुन्छ, होइन। यहाँ यो हामी बसेको एरियामा केही नेपालीहरू हुनुहुन्छ, अलिक पछाडि मैले विचार गर्दैछु नेपाली र इङ्ग्लिसमा दुइटै ठाउँमा दुइटै किसिमले कहिलेकाहीँ गएर हामीले प्रचार गर्नका लागि, हुन त यहाँ केही नेपाली चर्चले कहिलेकाहीँ गर्दो रहेछ तर त्यति इफेक्टिभ भएको छैन। त्यो गर्ने हामीले विचारहरू हामीले गरिराखेका छौँ आगामी दिनहरूमा। अनि यो कुराहरू म तपाईँहरूलाई कन्फर्म गर्न चाहन्छु कि अब परमेश्वरले मण्डलीलाई भित्र मात्रै होइन, भित्र महत्त्वपूर्ण छ, गोठ तयार गर्नु परेको छ। हामीले स्याङ्चुरी भनेर भनिराखेका छौँ, होइन, हामीले पवित्र स्थान भनेर भनिराखेका छौँ, रिफर्मेसन प्याटर्न स्याङ्चुरी भनेर भनिराखेका छौँ। भित्र परमेश्वरले मण्डलीको पुनः सुधारलाई उहाँले ल्याउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, त्यो गरिराख्नुहुन्छ भने परमेश्वरले फेरि स्ट्रिटमा बाहिर पनि परमेश्वरले चाहिँ धेरै मानिसहरूलाई परमेश्वरले यो बेलामा रिभाइभलको लागि अथवा बाहिर जति पनि मान्छेहरू हराएका छन् ती मान्छेहरूलाई भेट्नका लागि, ल्याउनका लागि परमेश्वरले मानिसहरूलाई, परमेश्वरको दासहरूलाई बाहिर पठाउँदै हुनुहुन्छ। मैले हिजो प्रचार गर्दै गर्दाखेरि एउटा व्यक्ति, एउटा यहाँको ऊ चाहिँ अब अफ्रिकन जातिको हो, तर यहाँकै ब्रिटिस एउटा यङ केटा रहेछ।
ऊ क्रिस्चियन रहेछ, क्रिस्चियन परिवारको रहेछ, मसँग नजिकै आयो, बातचित गर्यो। अनि ऊ चाहिँ एकदमै ऊ चाहिँ उसले चाहिँ अल्कोहल खाइराखेको थियो। अनि म भर्खरै सुरु गरेँ भन्थ्यो, अलिअलि माथि राखेको थियो, आयो। अनि मैले उसलाई केही कुराहरू भने, मैले ओल्ड टेस्टामेन्टबाट सुरु गर्दैछु, मैले बुझेको छुइनँ भन्यो। अनि मैले ओल्ड टेस्टामेन्टबाट होइन, नयाँ न्यू टेस्टामेन्टबाट सुरु गर्नु भनेर मैले उसलाई सल्लाह दिएँ। उसको लागि मैले प्रार्थना गरेँ। उसको जीवनशैली त्यति ठिक थिएन होइन। अनि त्यस्ता मान्छेहरूलाई स्ट्रिटमा भेटिन्छ। यहाँ हङकङमा नेपालमा प्रचार गरेको र यहाँ प्रचार गरेको फरक हुने रहेछ। यहाँ चाहिँ थुप्रै क्रिस्चियनहरू छन्, अनि तर एकदमै सम्झौता गरेका क्रिस्चियनहरू, एकदमै उनीहरू चाहिँ प्रभुदेखि टाढा भएका, परमेश्वरसँगको सम्बन्ध बिग्रेकाहरू यहाँ थुप्रै क्रिस्चियनहरू छन्। अनि उनीहरूलाई स्ट्रिटमा भेटिन्छ। अनि उनीहरूलाई रेस्टोरेसनको लागि, उनीहरूलाई एलियाको आयाममा फेरि पनि पुनर्स्थापना गर्नका लागि यहाँनिर हामीले स्ट्रिटमा उनीहरूलाई हामीले भेट्न सकिने रहेछ। थुप्रै त्यस्ता खालका मान्छेहरू थिए। एकजना एउटा रोमन क्याथोलिकको मानिस रहेछ, सेवकाई गरेको लामो समय भएको, उसले चाहिँ विभिन्न प्रश्नहरू गर्दै थियो, किन परमेश्वरलाई शैतान बनाउनु भयो भनेर प्रश्न गर्दै थियो। रोमन क्याथोलिक चर्चमा जाने रहेछ। यस्ता मानिसहरूले स्ट्रिटमा भेटिन्छ। स्ट्रिटमा अहिले मैले के देख्दैछु भन्दाखेरि कतिजना मान्छेहरू यहाँनिर छन्, जवानहरू, उनीहरू टिकटकमा एकदमै फेमस छ, 10 लाख 11 लाख मानिसहरूले हेरेको छ। अनि सम्पूर्ण युरोपबाट भेट्न आउँदो रहेछ होइन, स्ट्रिटमा उनीहरूलाई भेट्न आइराखेको छ। एक प्रकारको युरोपभरिबाट मैले हेर्दै थिएँ, हल्यान्डबाट, बेल्जियमबाट उनीहरूलाई भेट्नका लागि युकेमा होइन, त्यो स्ट्रिटको प्रचारकलाई भेट्नका लागि, प्रार्थना गरी माग्नका लागि आउँदो रहेछ। अहिले उनीहरूले स्ट्रिट चर्च भनेर भनिराखेको छ होइन, अनि स्ट्रिटको चर्च भनेर उनीहरूले नाम दिइराखेको छ। कतिले त बप्तिस्मा पनि दिइराखेको छ। उनीहरूले स्ट्रिटमै प्रार्थना गर्छ, स्ट्रिटमै उनीहरू परमेश्वरको शक्तिले उनीहरू चाहिँ फल डाउन हुन्छन् उनीहरू। अनि त्यहाँदेखि चाहिँ उनीहरूले स्ट्रिटमै उनीहरूले चाहिँ सुसमाचार प्रचार गर्छन्, ग्रहण गराउँछन्, रिपेन्टेन्स गराउँछन्, बप्तिस्मा दिनुपर्नेलाई दिन्छन्। अनि त्यहाँदेखि उनीहरूले प्रार्थना गरिदिन्छन्। प्रार्थना गर्दाखेरि कोही होइन, कोही लड्छन्, कोही के हुन्छ, स्ट्रिटमा यो सबै कुराहरू भइराखेको छ। अनि उनीहरूले सोसियल मिडियामा हाल्दाखेरि थुप्रै ठाउँका मान्छेहरू उनीहरूलाई भेट्न आउँदो रहेछन्, उनीहरूसँग बातचित गर्न आउँदो रहेछन्। अनि यो खालको एउटा मुभलाई परमेश्वरले बिस्तारै ल्याउँदै हुनुहुन्छ। यो कुराहरू चाहिँ किन हुँदैछ भन्दाखेरि जब जब अन्तिमको समय हुन्छ यो कुराहरू हुँदै जान्छ। अनि जब जब फेरि के हुन्छ भन्दाखेरि परमेश्वरले चुनिएका मानिसहरूलाई, दुईटा कुरा हुँदैछ, चुनिएका मानिसहरूलाई जो मण्डलीभित्र छन् उनीहरूले चाहिँ बिङ्गो लगाउँदाखेरि, उनीहरूले चाहिँ आफ्नो बोलावटलाई तिरस्कार गर्दै गर्दाखेरि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि स्ट्रिटमा गएर, बाटोमा गएर चाहिँ होइन, परमेश्वरले चाहिँ अरू मानिसहरूलाई विवाहको भोजमा बोलाउनुहुन्छ होइन। त्यो कुराहरू येशू आफूले भन्नुभएको छ। यो दुइटै कुराहरू अहिले परमेश्वरले गर्दै हुनुहुन्छ। मण्डलीभित्र रिफर्मेसनको काम गर्दै हुनुहुन्छ, सेङ्चुरी बनाउँदै हुनुहुन्छ भने, अनि बाहिर उहाँले चाहिँ स्ट्रिटमा मण्डलीलाई लाँदै हुनुहुन्छ, परमेश्वरको शक्तिलाई, मुभलाई त्यहाँनिर लाँदै हुनुहुन्छ। अनि अर्को कुरो चाहिँ मण्डलीभित्र चाहिँ बिङ्गो लगाउनेहरूलाई, जसले चाहिँ ख्रीष्ट येशूले उखान भन्नुभएको छ, उनीहरूको बोलावट थियो, उनीहरूले नगर्दै गर्दाखेरि अब परमेश्वरले नयाँ जेनेरेसनहरूलाई, नयाँ मानिसहरूलाई परमेश्वरले मण्डलीमा ल्याउनका लागि, विवाहको भोजमा ल्याउनका लागि यो कामहरू गर्दै हुनुहुन्छ। अनि मैले यहाँनिर सोद्धाखेरि युकेमा यो पहिलादेखि हुन्थ्यो भन्दाखेरि पहिला खासै थिएन, अहिले चाहिँ भर्खरै यो पेन्डेमिक पछाडि एकदमै ज्यादा भइराखेको छ भनेर भनिराखेको थिएँ। अनि एउटा 1600मा, 1700, 1800मा युके र युएसएमा यसरी नै स्ट्रिटबाट मानिसहरूले प्रचार सुरु गरे। अनि त्यहाँदेखि ठुलो जागृति आएको थियो त्यो बेलामा। त्यो बेलामा त माइक्रोफोन पनि थिएन, त्यो बेलामा त सोसियल मिडियाहरू थिएन। अब अहिले त हेर्नुहोस्, माइक्रोफोन हरेकसँग छ, सोसियल मिडियाहरू छ, मानिसहरूले 10-11 लाख मिलियन भनेको चाहिँ झन्डै झन्डै 1-1.5 करोड मान्छेहरूले सोसियल मिडियामा टिकटकमा हेर्दा रहेछन् होइन। अनि त्यहाँदेखि चाहिँ मान्छेहरूले चाहिँ एक प्रकारको मुभहरू आउन सजिलो भइराखेको छ। अनि परमेश्वरले यो किसिमले कामहरू गरिराख्नु भएको छ। र हेब्रोन कम्युनिटी आज तपाईँहरू सुसमाचारमा जाँदै हुनुहुन्छ, यसलाई तपाईँले निरन्तर कन्टिन्यू गर्नुहोला। अनि परमेश्वरले अनि विभिन्न ठाउँहरूमा त्यो हुँदाखेरि हाम्रा विश्वासीहरूले उहाँहरू काममा जाँदाखेरि उहाँहरूको आफ्नो घरमा ठाउँमा सुसमाचार प्रचार गर्नका लागि, मानिसहरूलाई प्रभुमा ल्याउनका लागि उहाँहरू एक्टिभेट पनि हुनुहुन्छ, उहाँहरूलाई साहस आउँछ, बोल्नेस आउँछ सुसमाचार प्रचार गर्नका लागि। किनभने सबै विश्वासीहरूले सुसमाचार प्रचार गर्नुपर्ने हो। यो कुराहरू म तपाईँहरूलाई परमेश्वरले गर्दै गरेको कुराहरू म तपाईँलाई कन्फर्मेसन गर्न चाहन्छु, होइन। अनि यो कुराहरूमा हरेक अगुवाहरूले यतिखेर प्रयत्न गर्नुपर्ने हुन्छ अनि हरेक विश्वासीहरूले पनि सुसमाचार प्रचारको लागि तयार हुनुपर्ने हुन्छ, होइन। अनि जब ती कुराहरू हुँदै जान्छन् अनि परमेश्वरको आत्माले कामहरू गर्दै जानुहुनेछ। त्यसकारण म अगाडि बढ्नेछु। हामी केही समय गत महिनादेखि हामीले हेब्रोन कम्युनिटीको हेब्रोनको बारेमा हामीले हेरिराखेका छौँ। मैले गत महिना तपाईँहरूलाई हेब्रोनको बारेमा केही प्रोफेटिक वर्डहरू जो स्टिभ सुल्जबाट 2016 सालमा आइराखेको थियो, अनि मैले तपाईँहरूलाई त्यो कुराहरू प्रस्तुत गरेको थिएँ। मैले आज त्यो भिडियो त म तपाईँलाई प्रस्तुत गर्ने छैन, होइन। तर परमेश्वरले हङकङमा हेब्रोन कम्युनिटी भन्दै गर्दाखेरि परमेश्वरले त्यो हेब्रोन भन्ने कुरा चाहिँ एउटा आत्मिक रियालिटीको कुरा हो त्यो चाहिँ, होइन। जब परमेश्वरले हेब्रोन भनेर उहाँले प्रोफेटिक वर्डबाट नामाकरण गर्दै गर्दाखेरि परमेश्वरले बाइबलमा हेब्रोनमा परमेश्वरले दाउदको जीवनमा त्यहाँनिर दाउद मात्र छैन हेब्रोनमा चाहिँ, होइन, त्यहाँनिर अब्राहमदेखिकै कुरा छ। अब्राहम, इसहाक, याकुबको चिहान त्यहाँ हेब्रोनमा छ। कालेबलाई पनि परमेश्वरले हेब्रोनमा लानुभएको छ। पछि दाउदलाई पनि परमेश्वरले पहिला इजरायलमा लानुभन्दा अगाडि हेब्रोनमा लानुभएको थियो। अनि हेब्रोन चाहिँ यस्तो खालको ठाउँ हो, त्यो हेब्रोन एउटा डाँडा पर्छ, अहिले पनि तपाईँले जान सक्नुहुन्छ। त्यो ठाउँ यस्तो खालको ठाउँ हो जहाँनिर चाहिँ परमेश्वरले अब्राहमलाई अनि परमेश्वरले इसहाकलाई, याकुबलाई त्यहाँनिर उहाँको चिहान छ। अनि परमेश्वरले कालेबलाई पनि त्यो ठाउँमा दिनुभयो, त्यो भूभाग दिनुभयो। अर्को कुरो यहुदाको कुललाई हेब्रोन दिनुभएको छ, होइन। यी कुराहरू हामी डिटेलमा पछि हामी हेर्दै जानेछौँ। परमेश्वरले परमेश्वरले यहुदाको कुललाई नै हेब्रोन चाहिँ, होइन, जब मिश्र देशदेखि आउँदै गर्दाखेरि, जब मिश्र देशदेखि उनीहरूलाई भूमि जमिन चाहिँ चिट्ठामा हालिहालिकन बाँड्दै गर्दाखेरि हेब्रोन चाहिँ यहुदाको कुलमा परेको छ, होइन। किन भन्दाखेरि कालेबको कारणले गर्दाखेरि कालेबले चाहिँ हेब्रोनलाई माग्छ, गिभ मी this mountain, होइन, मलाई यो पहाड दिनुहोस् भनेर चाहिँ मिश्र देशदेखि आउँदै गर्दाखेरि हेब्रोन चाहिँ उसले मागेको हुन्छ। अनि कालेब र यहोशू मात्रै उनीहरू चाहिँ मिश्र देशदेखि निस्केर आउने दुईजना मानिसहरूले चाहिँ प्रतिज्ञाको देशमा प्रवेश गरिराखेको हुन्छ। अनि जब जासुस गर्न जाँदाखेरि कालेबले चाहिँ हेब्रोनमा गएर हेब्रोनमा चाहिँ त्यहाँको अङ्गुरहरू, त्यहाँको फलहरू चाहिँ उसले चाखेको हुन्छ, होइन, उसले त्यो ठाउँ देखेको हुन्छ। अनि तपाईँलाई थाहा छ हेब्रोनमा चाहिँ त्यो समयमा एकदमै ज्यादा अनाकहरू, अनाकीहरू, अनाकी भनेको चाहिँ एकदमै दैत्यहरू, ठुल्ठुलो अल्को अल्को मान्छेहरू, होइन। तपाईँले अहिले कतिको तपाईँले अध्ययन गर्नुहुन्छ, हेर्नुहुन्छ, अहिले पनि हेर्नुभयो भने कतिजना मानिसहरूले आर्कियोलोजीमा उनीहरूले चाहिँ अहिले उनीहरूको यो मान्छेको एउटा कङ्काल भनेर भन्छ, होइन, मरिसके पछाडि हड्डीहरू हुन्छ, त्यस्तो खालको हड्डीहरू चाहिँ लामो लामो मान्छेको हड्डीहरू चाहिँ उनीहरूले पृथ्वीमा भेट्टाएको छ। अहिले तपाईँ र मेरो हाइट चाहिँ ती मानिसहरूको हामी घुँडासम्म मात्रै हामी आइपुग्छौँ। तपाईँ र मेरो हाइट उदाहरणको लागि 5 फिट 6 फिट छ भने, 5 फिट 6 फिट तपाईँ र मेरो हाइट छ भने यस्ता खालका मान्छेहरूको कङ्काल उनीहरूले भेट्टाएको छ, स्केलेटन भेट्टाएको छ कि 6 फिट चाहिँ 5देखि 6 फिट चाहिँ उनीहरूको घुँडादेखि तल मात्रै भएको छ। अनि त्यहाँदेखि माथि अझ लामो थियो, होइन, 2-3 मिटर, कति मिटर, 4 मिटर, 5 मिटर, कति मिटर लामो मान्छेहरूको कङ्कालहरू चाहिँ अहिले मानिसहरूले भेट्टाएको छन् यो पृथ्वीमा। त्यसको मतलब यो पृथ्वीमा त्यति अल्को मान्छेहरू पनि एउटा समयमा यो पृथ्वीमा थिए। अहिले त त्यस्तो खालको मान्छेहरू छैन, होइन, जसलाई चाहिँ गोलियत जस्तो दैत्य, राक्षस अथवा दैत्य, होइन, अनाकीहरू चाहिँ यो पृथ्वीमा बस्थे। उनीहरू चाहिँ एकदमै अल्को थिए, एकदमै उनीहरू चाहिँ शक्तिशाली मानिसहरू चाहिँ यो पृथ्वीमा थिए। अहिले ती सबै मानिसहरू लोप भएर गए, होइन, अहिले सबै ती मान्छेहरू चाहिँ लोप भएर गए। अनि त्यहाँदेखि यो हेब्रोनमा चाहिँ के थियो भन्दाखेरि हेब्रोनमा चाहिँ कालेबको समयमा चाहिँ दैत्यहरू बसेको थियो। त्यहाँनिर चाहिँ दैत्यहरूले चाहिँ त्यो ठाउँलाई कब्जा गरेर राखेको थियो। त्यो समयमा एकपटक अब्राहम, इसहाक र याकुबको चिहान त्यहाँनिर थियो। अनि त्यो ठाउँमा हेब्रोनले के अरे या अब्राहमले चाहिँ हेब्रोनलाई चाहिँ आफ्नो जमिन किनेर आफ्नो दाह संस्कार गर्ने ठाउँको रूपमा त्यहाँनिर राखेको थियो, किनेको थियो। त्यहाँनिर उसले आफ्नो श्रीमती सारालाई, आफ्नो शरीर, आफ्नो बडीलाई पनि, अनि त्यहाँदेखि इसहाक र याकुबको शरीरलाई पनि के गरेको थियो भन्दाखेरि राखेको थियो भने, अनि त्यहाँदेखि त्यो ठाउँ चाहिँ पछि गएर चाहिँ अनाकीहरू, राक्षसहरूले चाहिँ कब्जा गर्दाखेरि त्यहाँनिर के गर्छ भन्दाखेरि एउटा वीर मानिस, विश्वासको वीर मानिस, अनि त्यो कालेब चाहिँ जब उनीहरू मिश्र देशदेखि 400 वर्ष पछाडि आउँदै गर्दाखेरि त्यो हेब्रोन चाहिँ अनाकीहरूले कब्जा गरिराखेको थियो, होइन। 400 वर्ष अगाडि अब्राहम त्यहाँनिर हुँदाखेरि त्यहाँ अनाकीहरू थिएनन्, राक्षसहरू त्यहाँनिर थिएनन्। र 400 वर्ष पछाडि इजरायलीहरू चाहिँ मिश्र देशदेखि फर्केर आउँदाखेरि त्यो भूमि जुन अब्राहमलाई परमेश्वरले दिनुभएको थियो, अब्राहमको चिहान थियो, एउटा हिस्टोरिकल प्लेस थियो, त्यहाँनिर चाहिँ एउटा महत्त्वपूर्ण स्थान थियो। त्यो स्थान चाहिँ कसले कब्जा गरेर राखेको थियो भन्दाखेरि चाहिँ अनाकी राक्षसहरूले, शक्तिशाली मानिसहरूले कब्जा गरेर राखेको थियो। होइन, दुईटा महत्त्वपूर्ण ठाउँ छ इजरायलमा, एउटा यरुसलेम हो, सियोन पर्वत हो, अनि अर्को चाहिँ हेब्रोन हो। यो दुईटा ठाउँ चाहिँ महत्त्वपूर्ण छ, होइन। यो दुईटा ठाउँमा चाहिँ के भएको छ भन्दाखेरि अरू पनि महत्त्वपूर्ण प्लेसहरू छन्, तर त्यहाँनिर चाहिँ परमेश्वरले होइन अब्राहमको जीवनदेखि नै थुप्रै कामहरू गर्नुभएको छ। अनि सियोन अथवा यरुसलेम भनेर भन्छ, अनि उता हेब्रोन भन्छ, नजिक नजिकै त्यहाँनिर पर्छ। अनि यो दुईटा ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो ठाउँ जहाँनिर मल्कीसदेकहरू थिए यरुसलेममा, यरुसलेमको नजिकमै सियोन पहाड छ। अनि त्यहाँदेखि हेब्रोनमा त्यहाँनिर चाहिँ को थियो भन्दाखेरि त्यहाँनिर चाहिँ अब्राहमहरू थिए। तर त्यो ठाउँ चाहिँ पछि गएर चाहिँ के हुन्छ भन्दाखेरि राक्षसहरूले, युबुसीहरूले चाहिँ होइन, अन्य जातिहरूले, युबुसीहरूले, शक्तिशाली मान्छेहरूले चाहिँ कब्जा गरेर राखेको हुन्छ, होइन। अनि कालेबको समयमा कालेबले के गर्छ भन्दाखेरि हेब्रोनमा त्यो अनाकीहरूलाई उसले चाहिँ विजय गर्छ, होइन। कालेबको समयमा चाहिँ कालेबले चाहिँ त्यो ठाउँलाई कब्जा गर्छ फेरि पनि। अनि कालेब चाहिँ यहुदाको कुल अथवा अर्को शब्दमा भन्दाखेरि चाहिँ दाउदको पहिलाको पुर्खा हो कालेब चाहिँ, होइन। दाउदको पहिलाको पुर्खा हो चाहिँ, लगभग 400 वर्ष पछाडि, 500 वर्ष अगाडिको पुर्खा हो कालेब चाहिँ, एउटै कुलको, यहुदाको कुल। किनभने दाउद आफै पनि यहुदाको कुलको भएको कारणले गर्दाखेरि कालेबले चाहिँ त्यो हेब्रोनलाई उसले कब्जा गरेको हुन्छ, त्यहाँको अनाकीहरूलाई चाहिँ उसले विजय गरेको हुन्छ, होइन। अनि पछि गएर दाउदले पनि के गर्छ भन्दाखेरि चाहिँ त्यहाँनिर परमेश्वरले होइन, दोस्रो सामुएल 2:1 र 4 चाहिँ तपाईँ हामीले पहिला पनि हेरेका थियौँ, परमेश्वरले दाउदलाई जब साउल मरिसके पछाडि, जोनाथन मरिसके पछाडि चाहिँ परमेश्वरले दाउदलाई अब उसको ऋतु परिवर्तन हुन्छ, उसको सिजन सिफ्ट हुन्छ, होइन। परमेश्वरले जुन कुराको लागि दाउदलाई अभिषेक गरेको छ राजा हुनका लागि, जबसम्म इजरायलमा साउल राजा थियो, सिंहासन खाली थिएन, अलरेडी पहिलाको राजा त्यहाँनिर खडा भइराखेको थियो, बसिराखेको थियो, तर परमेश्वरले त्यो राजालाई, साउललाई त्याग्नु भएको थियो, होइन। परमेश्वरले अब साउललाई अभिषिक्त भए तापनि प्रयोग गर्न सक्नुहुने थिएन। किन भन्दाखेरि साउल चाहिँ परमेश्वरले प्रयोग गर्न नसकिने किसिमले ऊ चाहिँ विद्रोही भएको थियो, अथवा उसले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेको थियो। उसले चाहिँ के गरेको थियो भन्दाखेरि परमेश्वरले जुन राजाको रूपमा उसलाई अभिषेक गर्नुभएको थियो, अनि त्यो अभिषेक चाहिँ के कुराको लागि थियो भन्दाखेरि उसलाई राजकाज गर्नका लागि, परमेश्वरको राज्य चाहिँ उसको जीवनबाट, साउल राजाको जीवनबाट चाहिँ इजरायलमा परमेश्वरलाई राज्य गर्न चाहनुहुन्थ्यो, होइन। किनभने परमेश्वर अदृश्य परमेश्वर हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ। येशूले के भन्नुभएको छ भन्दाखेरि परमेश्वर आत्मा हुनुहुन्छ, अनि उहाँलाई आराधना गर्नेले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर येशूले भन्नुभएको छ, होइन। येशू आफैले के भन्नुभएको छ भन्दाखेरि परमेश्वरलाई, मेरो पितालाई कसैले अहिलेसम्म देखेको छैन पुत्रले बाहेक भनेर येशू आफैले भन्नुभएको छ, होइन। त्यसको मतलब परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर अदृश्य हुनुहुन्छ, अनि परमेश्वरको राज्य पृथ्वीमा ल्याउनका लागि चाहिँ उहाँलाई मानिसको आवश्यक पर्छ, मानिसहरूको बीचमा। त्यही भएर परमेश्वरले उहाँको राज्य, होइन, उहाँको मानिसहरूमा आफ्नो राज्य अगाडि बढाउनका लागि परमेश्वरलाई पार्टनर चाहिन्छ, सहकर्मी चाहिन्छ, सहयोगीहरू चाहिन्छ परमेश्वरलाई, होइन? परमेश्वरको राज्यमा चाहिँ परमेश्वरले आएर जबरजस्ती कसैको कुनै पनि मान्छेलाई गर्नुहुन्न। उहाँले फ्री will दिनुभएको छ, स्वतन्त्र इच्छा दिनुभएको छ, स्वतन्त्र तरिकाले चल्न दिनुभएको छ आदमलाई परमेश्वरले, किनभने आफ्नै स्वरूपमा सिर्जना गरेको कारणले गर्दाखेरि। अनि परमेश्वरले कसैलाई आएर जबरजस्ती धकेल्नुहुन्न, घचेट्नुहुन्न, हैन? परमेश्वरले मिराकल्स गर्नुहुन्छ। परमेश्वरले स्वर्ग र पृथ्वी आफै बनाउन सक्नुहुन्छ। परमेश्वरले चाहनुभयो भने मान्छेलाई बनाउनु पनि सक्नुहुन्छ, मार्न पनि सक्नुहुन्छ परमेश्वरले, हैन? परमेश्वरसँग त्यो क्षमता छ। तर परमेश्वरले, हैन, उहाँ प्रिन्सिपल सिद्धान्तको परमेश्वर भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ कहिले पनि उहाँको इमेजमा, उहाँको स्वरूपमा बनाएका मानिसहरूलाई जबरजस्ती उहाँले घचेट्नुहुन्न, धकेल्नुहुन्न, परिवर्तन गर्नुहुन्न परमेश्वरले, हैन? किनभने परमेश्वरले अलरेडी पहिला नै मानिसलाई सृष्टि गर्दाखेरि परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले अधिकार दिनुभयो, उहाँले स्वतन्त्र इच्छा र विचारहरू परमेश्वरले दिनुभयो। अनि परमेश्वरलाई पृथ्वीमा मानिसको बीचमा आफ्नो राज्य ल्याउनका लागि, राज्य अगाडि बढाउनका लागि परमेश्वरलाई मानिसको आवश्यक पर्छ, हैन? परमेश्वरको लागि काम गर्ने मान्छेको आवश्यक पर्छ, परमेश्वरको इच्छा अनुसारको काम गर्ने मानिसको आवश्यक पर्छ, हैन? आवश्यक पर्छ। परमेश्वरले जे भन्नुहुन्छ, जसो गर्नुहुन्छ, परमेश्वरको तरिकाले, हैन? परमेश्वरको तरिका भन्ने बित्तिकै बाइबलको वचनको तरिका भनेर तपाईँ र मैले बुझ्नुपर्छ, हैन? बाइबलको वचनको तरिकाले अथवा पवित्र आत्माको अगुवाईमा बाइबलको वचनको तरिकाले, हैन, तपाईँ र मलाई काम गर्ने मान्छेहरूको पृथ्वीमा आवश्यक पर्छ, हैन? अनि तर फेरि के हुन्छ भन्दाखेरि पावलले रोमीको पत्रमा रोमी 5 अध्याय 6 अध्याय 7 अध्यायमा त्यहाँ के लेखेको छ भन्दाखेरि म जे चाहन्छु त्यो म गर्न सक्दिनँ, म जे चाहदिनँ म त्यो गर्छु भनेर चाहिँ पावल जस्तो प्रेरित जो चाहिँ ख्रिस्टलाई देखेको थियो, तेस्रो स्वर्गमा पुगेको थियो, परिपक्व मानिस थियो, हैन? अनि त त्यो व्यक्तिले के भन्छ भन्दाखेरि म जे चाहदिनँ म त्यो गर्छु, म जे चाहन्छु म त्यो गर्दिनँ भनेर आफ्नो फ्री will, एउटा पाप सिन, हैन, अनि ल अफ सिन भनेर भन्छ, म भित्र त्यो गर्ने म होइन तर पाप रहेछ भनेर पावलले भनेको छ। त्यो कुरा चाहिँ उसले के गरेको छ भन्दाखेरि चाहिँ पावलले त्यहाँनिर चाहिँ परमेश्वरको वचनमा राखेको छ। हामी त्यो अवस्थामा गुज्रेर गएका छौँ। त्यसको मतलब तपाईँ र मसँग, हैन, स्वतन्त्र इच्छा परमेश्वरले दिनुभएको छ, तर परमेश्वरलाई पृथ्वीमा काम गर्नका लागि चाहिँ, हैन, उहाँको इच्छामा सबमिटेड हुने मान्छे, उहाँको तरिकामा सबमिटेड हुने मान्छेको जरुर पर्छ, हैन? जहिले जहिले तपाईँ र मैले बाइबलमा परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने परमेश्वरले यस्ता खालका मानिसहरूलाई पृथ्वीमा प्रयोग गर्नु भएको छ जसले चाहिँ आफूलाई सम्पूर्ण इच्छामा सम्पूर्ण रीतिले पूर्ण तरिकाले कमजोर हुँदाहुँदै, हैन, हाम्रो शरीर आदमबाट आएको छ, त्यहाँनिर चाहिँ law of sin and death भन्छ, पाप र मृत्युको व्यवस्थामा हामी छौँ जबसम्म यो शरीरमा छौँ। हाम्रो आत्मा मात्र नयाँ गरी जन्मेको छ, हामीसँग सेल्फ will छ, आफ्नो इच्छाहरू छ। अनि त्यो हुँदाहुँदै पनि हामीले के देख्छौँ भन्दाखेरि परमेश्वरको वचनमा जो मानिसहरूले चाहिँ आफ्नो स्वतन्त्र इच्छालाई, आफ्नो सेल्फ विललाई क्रुसमा टाँगेर मारेर, त्यही भएर पावलले भन्छ म दिनहुँ क्रुसमा टाँगिन्छु, म दिनहुँ मेरो शरीरलाई मुक्कामा हान्छु, किन भन्दाखेरि चाहिँ त्यो मेरो आफ्नो इच्छाहरूलाई मारेर परमेश्वरको इच्छामा पवित्र आत्माले के भन्नुहुन्छ, परमेश्वरको वचनले के भन्छ, अनि त्यसमा यिल्डिङ हुने मान्छे, त्यसमा बग्ने मान्छे, त्यसमा समर्पित हुने मान्छे, हैन, त्यसमा समर्पित हुने मान्छेहरू चाहिँ परमेश्वरलाई पृथ्वीमा चाहिएको छ। अनि त्यस्तो मानिसहरूले मात्रै के गर्छन् भन्दाखेरि चाहिँ परमेश्वर सँगसँगै सँगसँगै उहाँको राज्यलाई अगाडि बढाउन सक्छ। हामीले यहाँनिर साउल राजाको कुरा गर्दै गर्दाखेरि, हामीले यहाँनिर कालेबको कुरा गर्दै गर्दाखेरि, अब्राहमको कुरा गर्दै गर्दाखेरि, हामीले यहाँनिर दाउदको कुरा गर्दै गर्दाखेरि किन यी मानिसहरूको कुरा गर्छौँ भन्दाखेरि यी सबै मान्छेहरू चाहिँ, हैन, हेब्रोनसँग अनि इजरायलसँग जोडिएको कारणले गर्दाखेरि हामीले चाहिँ यी कुराहरू गर्दैछौँ, हैन। तपाईँले हेर्नुहुन्छ, जहिले तपाईँले वचन हेर्न चाहनुहुन्छ भने दोस्रो सामुएल 2:1 र 4 हेर्नुहोला। त्यहाँनिर परमेश्वरले चाहिँ प्रश्न गर्दाखेरि दाउदले म कुन ठाउँमा जाउँ भनेर प्रश्न गर्दाखेरि परमेश्वरले हेब्रोनमा भनेर भन्नुभएको छ, अनि हेब्रोनमा गएको छ, हैन। अनि यही खण्डलाई हामी जबसम्म हेब्रोनको बारेमा हेर्छौँ, यही खण्डलाई हामी बेसको वचनको रूपमा हामी लिएर हामी अगाडि बढ्नेछौँ। अनि त्यसो हुँदाखेरि परमेश्वरलाई पृथ्वीमा उहाँको इच्छाअनुसार हैन चल्ने मान्छे, आफ्नो इच्छा अनुसार, आफ्नो सेल्फ विलमा होइन, आफूलाई जे मनपर्छ त्यो तरिकाले चल्ने मान्छे होइन, हैन, तर परमेश्वरको इच्छा अनुसार, परमेश्वरको वचन अनुसार, हैन, अनि पावलले भनेको जस्तो आफूलाई क्रुसमा टाङ्दै, दिनहुँ मर्दै, हैन, आफ्नो शरीरलाई मुक्कामा हान्दै, हैन, आफ्नो इच्छाहरूलाई, हैन, आफ्नो इच्छाहरूलाई मार्दै, क्रुसमा टाङ्दै मार्दै, अनि त्यहाँदेखि परमेश्वरको इच्छामा, परमेश्वरको वचन अनुसार परमेश्वरको सहकर्मी हुनका लागि पहिलो कोरिन्थी 3:6, 7, 8, 9, 10 मा हामी परमेश्वरका सहकर्मी भनेको जस्तै परमेश्वरको सहकर्मी हुनका लागि चाहिँ के छ भन्दाखेरि तपाईँ र मेरो इच्छालाई मारेर, तपाईँ र मेरो आइडियाजहरूलाई मारेर, तपाईँ र मेरो तरिकालाई मारेर, अनि परमेश्वरको तरिकामा, परमेश्वरको इच्छामा, परमेश्वरको योजनामा चाहिँ जब हामीले पूर्ण रूपमा आफूलाई कन्सिक्रेसन गर्छौँ, आफूलाई समर्पित गर्दै जान्छौँ, अनि समर्पित गर्दै जाँदाखेरि चाहिँ अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको राज्यमा उहाँको तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यो गर्न नसक्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ त्यसको रिजल्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले त्यो गर्न सकेनौँ भने चाहिँ साउल राजाको उदाहरण चाहिँ म यहाँ तपाईँहरूको बिचमा ल्याउन चाहन्छु, होइन। साउल राजा, परमेश्वरले मान्छे, हरेक मान्छेलाई परमेश्वरले बोलाउनु भएको छ। यहाँ तपाईँहरू जतिजना हेब्रोन कम्युनिटीमा या जुममा बस्नु भएको छ, कोही मान्छे पनि बोलावट बेगरको मान्छे हुनुहुन्न। एकदमै तपाईँले फेमस मान्छेहरू देख्नुहुन्छ, फेमस प्रचारकहरू, पास्टरहरू, प्रेरितहरू, अगमवक्ताहरू देख्नुहुन्छ, उहाँहरू मात्रै बोलाइएका मान्छे होइनन्। परमेश्वरको राज्यमा तपाईँ जुन अवस्थामा हुनुहुन्छ, यदि तपाईँ नयाँ गरी जन्मिनु भएको छ भने तपाईँको जीवनमा बोलावट छ। हेर्नुहोस्, परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, होइन? परमेश्वरको योजना तपाईँको जीवनमा छ। परमेश्वरले तपाईँलाई वरदान दिनुभएको छ। सबैजना मण्डलीको पास्टर भएर अथवा एल्डर भएर सबैजना चाहिँ प्रेरित हुनु पर्दैन, अगमवक्ता हुनु पर्दैन, पास्टर हुनु पर्दैन, टिचर इभान्जलिस्ट हुनु पर्दैन, होइन? हामी सबैजना परमेश्वरका छोराछोरी हौँ। हाम्रो जीवनमा सबैभन्दा उच्च कल चाहिँ, हाइएस्ट कल चाहिँ के हो भन्दाखेरि चाहिँ प्रेरित होइन, पास्टर होइन, अगमवक्ता होइन। उच्च कल चाहिँ हाम्रो जीवनमा सबैभन्दा उच्च बोलावट चाहिँ के हो भन्दाखेरि चाहिँ हामी परमेश्वरका सन्तानहरू हौँ, परमेश्वरका छोराछोरी हौँ। सनसिप भनेर भन्छ, होइन? परमेश्वरले तपाईँ र मलाई परमेश्वरको सन्तान बनाउनु भएको छ, सनसिप बनाउनु भएको छ, परमेश्वरको छोराछोरी बनाउनु भएको छ। परमेश्वरको छोराछोरीको दर्जा पाउनु चाहिँ, होइन, जुन ख्रीष्ट येशूको कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई उहाँको छोराछोरीको दर्जा दिनुभएको छ। हे अब्बा हे पिता भन्ने पुकार्ने आत्मा हामी भित्र दिनुभएको छ। अनि जो भित्र चाहिँ हे अब्बा हे पिता भनेर पुकार्ने आत्मा, पवित्र आत्मा दिनुभएको छ, उनीहरू परमेश्वरको सन्तान भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ सबैभन्दा पृथ्वीमा र यो युनिभर्समा, यो अनन्ततामा सबैभन्दा उच्च कल भनेको चाहिँ परमेश्वरको सन्तान हो। अनि तपाईँ र म यदि येशूलाई विश्वास गरेर नयाँ गरी जन्मेका छौँ भने हामी परमेश्वरका सन्तान हौँ। त्यो चाहिँ सबैभन्दा उच्च बोलावट हो। त्यो चाहिँ पृथ्वीमा हाइएस्ट कलिङ चाहिँ त्यो हो, होइन? त्यो कलिङ चाहिँ के हुन्छ भन्दाखेरि त्यो बोलावट चाहिँ अनन्ततासम्म जान्छ। हेर्नुहोस्, यदि तपाईँ प्रेरित हुनुहुन्छ भने, यदि तपाईँ अगमवक्ता हुनुहुन्छ भने, यदि तपाईँ पास्टर हुनुहुन्छ भने, त्यो भनेको चाहिँ यहाँ पृथ्वीमा हुँदासम्म मात्रै हो। स्वर्गमा कोही पनि त्यहाँनिर चाहिँ प्रेरितको बोलावटमा काम गर्दैनन्। हेर्नुहोस्, आवश्यक छैन नि त प्रेरितको बोलावटले काम गर्नलाई स्वर्गमा, होइन? 1000 वर्षको राज्यमा, अनन्ततामा यहाँ पृथ्वीमा राज्यमा हुँदै गर्दाखेरि प्रेरितको वरदानको आवश्यक पर्दैन, अगमवक्ताको वरदानको आवश्यक पर्दैन। जब तपाईँ र म हामी मर्छौँ, मरेर गइसके पछाडि हाम्रो आत्मा परमेश्वरको राज्यमा गयो भने अगमवक्ता, हामी यहाँ पृथ्वीमा अगमवक्ताको सेवकै, पास्टरको सेवकै गर्दैछौँ भने अब त्यो सिद्धियो, त्यहाँ आवश्यक पर्दैन अनन्ततामा। त्यहाँ गएर चाहिँ ओहो होइन, ख्रीष्ट येशूको सामने गएर म त अगमवक्ता भयो, म पनि अगमवक्ताकै काम गर्छु, म त पास्टर हो नि, म त प्रेरित हो नि, म त सुसमाचार प्रचारक हो, स्वर्गमा गएर म सुसमाचार प्रचार गर्छु भनेर हुँदैन, होइन? स्वर्गमा गएर म बाइबल शिक्षक हो, म बाइबल सिकाउँछु भनेर हुँदैन। स्वर्गमा गएर म चाहिँ प्रेरित हो, म प्रेरितको सेवकै गर्छु भनेर हुँदैन। इभन 1000 वर्षको राज्यमा अनन्ततामा यो सबै वरदानको काम हुँदैन त्यहाँनिर चाहिँ। हेर्नुहोस्, त्यो वरदान चाहिँ अहिले यो शरीरमा हुँदाखेरि मण्डलीको युगमा, होइन, अहिले चाहिँ तपाईँ र मैले यो पृथ्वीमा परमेश्वरको राज्य निर्माण गर्नका लागि, यो पृथ्वीमा चाहिँ तपाईँ र मलाई उहाँको मण्डली निर्माण गर्नलाई, परमेश्वरको राज्य अगाडि बढाउनका लागि ख्रीष्ट येशूले तपाईँ र मलाई सेवकाई गर्नका लागि, सेवा गर्नका लागि दिनुभएको अभिषेकको वरदान हो, बोलावट हो, त्यो चाहिँ वरदान हो, त्यो चाहिँ तपाईँ र मैले। त्यसकारण जो जो तपाईँहरू मलाई परमेश्वरले वरदानहरू दिनुभएको छ, यो सबै वरदानहरू चाहिँ यहाँ चलाउने हो। हेर्नुहोस् होइन, यहाँ चलाउने हो। मरिसके पछाडि अथवा हामी सुतेपछि त्यो वरदानको काम छैन। त्यहाँनिर भनेको सनसिप, त्यहाँनिर भनेको चाहिँ तपाईँ र मलाई जो अनन्ततामा परमेश्वरको सन्तान, हामी परमेश्वरका सन्तान हौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ, त्यो वरदान, त्यो बोलावट चाहिँ अनन्ततासम्म जान्छ। त्यसकारण तपाईँ र मेरो हाइएस्ट कलिङ चाहिँ त्यो हो। हेर्नुहोस् होइन, कसैले पनि तपाईँ र मैले चाहिँ इन्फेरियर, हामी सानो रूपमा आफूले लिनु हुँदैन वास्तवमा। किन भन्दाखेरि हामी सबैजना ख्रीष्टको शरीर हौँ, हामी सबैजना चाहिँ परमेश्वरका सन्तानहरू हौँ, होइन। त्यो चाहिँ सबैभन्दा उच्च कलमा तपाईँ र मलाई बोलाउनु भएको छ। अनि तपाईँ र म हरेकलाई सेवा गर्नका लागि कुनै न कुनै वरदान र बोलावटले उहाँले तपाईँ र मलाई बोलाउनु भएको छ। हरेकले सुसमाचार प्रचार गर्छ, हरेकले बाइबल सिकाउन सक्छ आफ्नो क्षमता अनुसार, होइन। चर्चभित्र गएर पुलपिटमै गएर चाहिँ बोल्नुपर्छ भन्ने होइन, पुलपिटमै गएर सिकाउनुपर्छ भन्ने होइन। धेरैको अहिलेको चर्चको प्याटर्न नै के हो भन्दाखेरि पुलपिटमा गएरै बोल्नुपर्ने भयो, होइन। पुलपिटमै गएर अहिले परमेश्वरले पुलपिट चाहिँ स्ट्रिटमा सार्दै हुनुहुन्छ धेरै ठाउँमा चाहिँ, हेर्नुहोस् होइन। पुलपिट, चर्चभित्रको पुलपिट लाई चाहिँ अहिले परमेश्वरले बाटोमा, स्ट्रिटमा सार्दै हुनुहुन्छ अहिले। अनि त्यो खालको एउटा जेनेरेसनहरू, त्यो खालको एउटा रिभाइभलहरू परमेश्वरले ल्याउँदै हुनुहुन्छ। अनि त्यसो हुँदाखेरि होइन, परमेश्वरले तपाईँ र मलाई हरेकलाई वरदान दिनुभएको छ। त्यो वरदान चाहिँ तपाईँ र मैले चाहिँ उहाँको राज्यलाई अगाडि बढाउनलाई, मण्डलीले वृद्धि गर्नका लागि, मण्डलीलाई सहयोग गर्नका लागि, एक आपसमा सहयोग गर्नका लागि दिनुभएको छ, होइन। त्यसकारण हामी हरेकले परमेश्वरको सेवकाई गर्न सक्छौँ। तर कुरा के हो भन्दाखेरि हाम्रो सबैभन्दा उच्च कल चाहिँ हामी परमेश्वरका सन्तान हौँ, परमेश्वरका छोराछोरी हौँ। यो चाहिँ अनन्ततासम्म जान्छ, अनन्ततासम्म, ख्रीष्ट येशूको राज्यदेखि पर पर परसम्म उहाँले तपाईँ र मलाई चाहिँ तिमीहरू मेरा सन्तानहरू हो, मेरा छोराछोरी हो भनेर चाहिँ परमेश्वरले। हुन त आत्मिक दुनियाँमा त्यहाँनिर मेल र फिमेल भन्ने कुराहरू हुँदैन, होइन। परमेश्वरका सन्तानहरू, परमेश्वरका छोराहरू भन्ने मात्रै हुन्छ। यहाँ पृथ्वीमा परमेश्वरले मानिसलाई, पशु पन्छीहरूलाई, प्राणीहरूलाई बनाउँदाखेरि मेल र फिमेल, पुरुष र स्त्री गरेर बनाउनु भयो। आत्माको दुनियाँमा त्यहाँनिर पुरुष र स्त्री भन्ने कुराहरू हुँदैन, होइन। अनि जब तपाईँ र म हामी अनन्ततामा स्वर्गमा जान्छौँ, परमेश्वरको सन्तान, होइन, परमेश्वरको सनसिपको रूपमा हामी हुन्छ। हामी हे अब्बा, हे पिता भनेर पुकार्ने आत्मा त्यहाँनिर हुन्छ। त्यहाँनिर चाहिँ तपाईँ र मेरो प्रेरित, अगमवक्ता, पास्टर त्यहाँ त्यसमा काम लाग्दैन। त्यसकारण म तपाईँहरू जसलाई परमेश्वरले जुन जुन वरदान दिनुभएको छ, यहाँ तपाईँ र म जिउँदो हुँदासम्म प्रयोग गऱ्यौँ। तपाईँ र मैले त्यसलाई प्रयोग गर्यो भने मात्रै प्रयोग हुने हो। विश्वासद्वारा एक्टिभेट भयो भने, होइन, काम गर्यो भने मात्रै त्यसले चाहिँ काम गर्ने हो, होइन। अनि यो चाहिँ तपाईँ र मलाई ख्रीष्टले, पवित्र आत्माले दिनुभएको वरदान छ। अनि त्यसलाई चाहिँ यहाँ पृथ्वीमा यो शरीरमा हुँदाखेरि तपाईँ र मैले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अनि यो मैले किन भन्दैछु भन्दाखेरि परमेश्वरले हरेकलाई बोलाउनु भएको छ। हेर्नुहोस्, परमेश्वरले हरेकलाई बोलाउनु भएको छ। यहाँ त जतिजना बस्नुभएको छ, होइन, तपाईँलाई हरेकले बोलाउनु भएको छ। तपाईँ घरभित्र हुनुहुन्छ, तपाईँ जबमा हुनुहुन्छ, तपाईँ बाहिर हुनुहुन्छ, त्यहाँनिर तपाईँको वरदानलाई प्रयोग गरेर त्यहाँनिर तपाईँले परमेश्वरको राज्यलाई अगाडि बढाउनुहुन्छ। अनि त्यो परमेश्वरको राज्य अगाडि बढाउँदै गर्नुपर्ने कुरा चाहिँ किन हो भन्दाखेरि परमेश्वरले तपाईँ र म सबैलाई अभिषेक गर्नुभएको छ। हेर्नुहोस्, परमेश्वरले केवल पुलपिटमा बोल्ने प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट मात्र होइन, पास्टरलाई मात्र होइन, हामी सबैलाई परमेश्वरले वरदान दिनुभएको छ, अभिषेक गर्नुभएको छ, होइन। अनि त्यो अभिषेकले चाहिँ तपाईँ र मैले चाहिँ के गर्न सक्छौँ, जुन क्षेत्रमा तपाईँ र मलाई राख्नुभएको छ, काममा हो भने काममा, बिजनेसमा भने बिजनेसमा, खेतीपाती गर्छौँ भने खेतीपाती, घरमा बस्छौँ भने घरमा, जब तपाईँ र मैले नानीलाई हुर्काइराखेका हुन्छौँ, त्यो तपाईँ र मेरो सेवकाईको फिल्ड हो। नानीहरूलाई परमेश्वरको राज्यमा गडली किसिमले प्रार्थना गर्न, वचन सुनाउन, उनीहरूलाई परमेश्वरको राज्यको तरिकालाई हुर्काउन, त्यो पनि के हो भन्दाखेरि सेवकाई हो। जुन जबमा छौँ त्यहाँनिर अख्रिस्टियनहरू छन्, त्यहाँनिर उनीहरूलाई सुसमाचार प्रचार गर्नु, त्यहाँनिर तपाईँ र म धार्मिकताको साथमा, इमान्दारिताको साथमा काम गर्नु, त्यो पनि परमेश्वरको राज्य अगाडि बढ्नु। बिजनेस गर्दैछौँ भने परमेश्वरको राज्यमा इमान्दारी तरिकाले, धार्मिकतामा, होइन, अनि हामीले चाहिँ छल कपट नगरिकन चाहिँ हामीले चाहिँ हैन, अनि हामीले चाहिँ धार्मिकताको साथमा, इमान्दारिताको साथमा बिजनेस गर्दैछौँ भने त्यो पनि के हो भन्दाखेरि परमेश्वरको राज्य चाहिँ त्यहाँनिर हो, हैन। हामी कसरी त्यहाँनिर चाहिँ सेवकाई गर्छौँ? धेरै मान्छेहरू के गर्छन् भन्दाखेरि चाहिँ धेरै मान्छेले चाहिँ यो कुराहरू बुझेको हुँदैनन्, अनि त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको राज्यलाई बुझिराखेको हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि परमेश्वरले तपाईँ र मलाई उहाँको काम गर्नलाई, सेवकाई गर्नलाई एज अ पार्टनरको रूपमा, सहयोगीको रूपमा चाहिँ तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ। अनि त्यो हुँदाखेरि मैले अघि भने सहयोगी पार्टनरको चाहिँ हैन, परमेश्वरको राज्यमा परमेश्वरको इच्छालाई, परमेश्वरको राज्यलाई अगाडि बढाउनका लागि तपाईँ र म परमेश्वरको सहकर्मी पार्टनर भएको कारणले गर्दाखेरि तपाईँ र मेरो इच्छाहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरको राज्यको लागि मार्नुपर्ने हुन्छ, सेल्फ विललाई मार्नुपर्ने हुन्छ। अनि यदि तपाईँ र मेरो इच्छालाई, सेल्फ विललाई मार्न सकेनौँ भने, आफूलाई परमेश्वरको राज्यमा समर्पित बनाउन सकेनौँ भने, परमेश्वरको वचनमा, परमेश्वरको आत्माको अगुवाईमा समर्पित बनाउन सकेनौँ भने हामी कस्तो खालको सहकर्मी, कस्तो खालको सेवक, कस्तो खालको पास्टर, कस्तो खालको प्रचारक, शिक्षक, प्रेरित, अगमवक्ता बन्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र म हरेकलाई बोलाउनुहुन्छ, अभिषेक गर्नुहुन्छ। परमेश्वरले पहिल्यै ख्रीष्ट येशूमा बोलाउनु भएको कारणले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले मौका दिनुहुन्छ नै पृथ्वीमा, तपाईँ र मलाई सेवकाई दिनुहुन्छ नै, वरदान दिनुहुन्छ नै। तर कस्तो हुन्छ भन्दाखेरि यदि तपाईँ र म चाहिँ परमेश्वरको वचन अनुसार परमेश्वरको आत्मामा समर्पित नभएको हामी मानिसहरू छौँ भने चाहिँ हाम्रो नेक्स्ट, हाम्रो प्याटर्न चाहिँ के हो भन्दाखेरि हामी कस्तो खालको सहकर्मी र सेवक बन्छौँ भन्दाखेरि चाहिँ सावल राजा जस्तो हामी बन्छौँ। हेर्नुहोस्, परमेश्वर तपाईँ र मलाई अधिकार दिनुहुन्छ, होइन? धेरै मान्छेहरूको प्याटर्नहरू चाहिँ सावल, कोही सावल राजा जस्तो हुन्छ, कोही सामसुन जस्तो हुन्छ, कोही सुलेमान जस्तो हुन्छ, होइन? एकदमै मोज मजामा, प्लिजरमा, होइन? अनि एकदमै लाग्ने मान्छेहरू चाहिँ सामसुन जस्तो हुन्छ। परमेश्वरले बोलाउनुहुन्छ, अभिषेक गर्नुहुन्छ, अनि त्यहाँदेखि उनीहरूले चाहिँ के गर्छ त? परमेश्वरको अभिषेकलाई, होइन, उनीहरूलाई हेलचेक्राइ गर्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरू सामसुन जस्तो उनीहरूलाई अभिषेकलाई गुमाउँछन्, होइन? सुलेमान जस्तो शक्तिशाली राजा हुन्छन्, तर जब उनले चाहिँ, होइन, धेरै मान्छेहरूसँग चाहिँ अन्जायज मान्छेहरूसँग सम्बन्ध कायम गर्छ, होइन, अन्जायज परमेश्वरले नभनेको मान्छेहरूसँग सम्बन्धहरू कायम गर्दै जाँदाखेरि उनीहरूसँगको कभनेन्ट रिलेसनसिपमा, फ्रेन्डसिपमा, होइन, मिनिस्ट्रियल कन्ट्याक्ट्सहरूमा उनीहरू जाँदै गर्दाखेरि चाहिँ अर्को के हुन्छ भन्दाखेरि उनीहरूले परमेश्वरले दिनुभएको म्यान्डेटलाई गुमाउँदै जान्छ, अनि उनीहरू चाहिँ सुलेमान जस्तो हुन्छ। त्यहाँनिर प्याटर्न तपाईँ र मैले देख्छौँ, होइन? हामीले यरोबाम राजाको बारेमा अस्तिको गत हप्ता हेर्थ्यौँ, परमेश्वरले अभिषेक गर्नुभयो अनि आफ्नो राज्यलाई सेक्युर गर्न खोज्दाखेरि उसले मूर्ति पूजा गर्यो, उसले चाहिँ मानिसहरूलाई मूर्ति पूजा गर्नदेखि भड्कायो। अनि तपाईँ र मैले अब यहाँ साउल राजाको बारेमा हामी हेर्छौँ। साउल राजा चाहिँ के भयो भन्दाखेरि चाहिँ, होइन, उसले आफ्नो इच्छामा चल्दाखेरि चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरले दिएको म्यान्डेटलाई गुमायो। परमेश्वरले उसलाई अभिषेक गर्नुभयो। अनि अभिषेक किन थियो भन्दाखेरि इजरायलमा सर्वे सर्वा हुनका लागि, इजरायलमा साउल राजालाई परमेश्वरले अभिषेक गर्दाखेरि साउल राजालाई राजा बनाएर नेतृत्व दिएर चाहिँ परमेश्वरले चाहिँ इजरायलमा के गर्न चाहनुहुन्थ्यो भन्दाखेरि चाहिँ आफ्नो राज्यलाई अगाडि बढाउन चाहनुहुन्थ्यो। परमेश्वर आफैले चाहिँ उहाँ राजा हुनुहुन्छ अनि उहाँले चाहिँ उहाँ राजाको सट्टामा साउल राजालाई, होइन, उहाँले चाहिँ, होइन, जिम्मेवारी दिएर चाहिँ यहाँ पृथ्वीमा चाहिँ, होइन, उहाँले के गर्न चाहन्थ्यो, इजरायललाई उहाँले अगुवाई गर्न चाहनुहुन्थ्यो। तर साउलले के गर्यो भन्दाखेरि साउल राजाले चाहिँ त्यो मौकालाई उसले गुमायो। किन गुमायो भन्दाखेरि चाहिँ उसले चाहिँ, होइन, परमेश्वरमाथि भरोसा गर्न सकेन, उसले चाहिँ परमेश्वरको तरिकाले काम गर्न सकेन, उसले चाहिँ आफ्नो सेल्फ विललाई, आफ्नो सेल्फ विचारलाई, मान्छेहरूको सल्लाहलाई, मान्छेहरूप्रति ऊ डरायो, मान्छेहरूको कुराहरू उसले सुन्यो, होइन, मान्छेहरूको कुराहरू उसले सुन्यो, मान्छेहरूसँग ऊ डरायो, अनि अथवा आफ्नो इच्छालाई चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ आफ्नै तरिकाले सेल्फ विलमा चल्यो। परमेश्वरले उसलाई अभिषेक गर्नुभयो। जब सामुएलले उसलाई अभिषेक गर्दै गर्दाखेरि, जब सामुएलले उसलाई, ऊ एउटा इजरायली हो, होइन, यहाँ म तपाईँलाई एउटा अलिकति केही कुराहरू म भन्न चाहन्छु। ऊ एउटा इजरायली हो, होइन, ऊ अब्राहमको सन्तान हो, ऊ बेन्यामिनको कुलको मान्छे, ऊ खतना भएको मान्छे हो, कभनेन्ट मान्छे हो ऊ चाहिँ, होइन, ऊ व्यवस्था पालन गर्ने मान्छे हो, हैन, परमेश्वर को भय के अरे परमेश्वरलाई आदर गर्ने मान्छे हो ऊ, त्यही भएर उसलाई परमेश्वरलाई राजाको लागि प्रयोग गर्यो हैन। अनि त्यहाँदेखि तर परमेश्वरले उसलाई के गर्नुभयो भन्दाखेरि चाहिँ अभिषेक गरेर राजा बनाउँदाखेरि चाहिँ परमेश्वरले के गर्नुभएको थियो त? अब ऊ चाहिँ केवल एउटा इजरायली, एउटा खतना गरेको मान्छे, व्यवस्था पालन गर्ने मान्छे मात्रै होइन। जब सामुएलले उसलाई अभिषेक गर्दाखेरि, राजाको रूपमा अभिषेक गर्दाखेरि चाहिँ परमेश्वरले उसलाई के गर्नुभयो भन्दाखेरि चाहिँ एउटा इजरायलीको रूपमा मात्रै होइन, अब परमेश्वरले चाहिँ जिम्मेवारी, म्यान्डेट दिएर चाहिँ हैन परमेश्वरले चाहिँ हैन अभिषेक गर्नु, अभिषेकको तेल लाउँदै गर्दाखेरि चाहिँ एनोइन्टिङ भनेको के हो भन्दाखेरि टु सेट एपार्ट हो। सेट एपार्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अलग गरिएको। के कुराको लागि अलग गरिएको? किन परमेश्वरले चाहिँ साउललाई बोलाउनु भयो र सामुएलले चाहिँ तेल लगाएर उसलाई अलग गर्यो भन्दाखेरि चाहिँ अब ऊ चाहिँ हैन, ऊ चाहिँ अब एउटा सामान्य इजरायली मात्रै, अरू जस्तो इजरायली नभएर चाहिँ अब उसलाई जिम्मेवारी दिएको छ, एउटा म्यान्डेट दिएको छ, जिम्मेवारी दिएको छ राजा आउनका लागि, इजरायललाई नेतृत्व गर्नका लागि, परमेश्वरको अदृश्य परमेश्वरको रिप्रेजेन्ट गरेर, अदृश्य परमेश्वरको उसले चाहिँ प्रतिनिधित्व गरेर चाहिँ अब उसले के गर्नुपर्छ, परमेश्वरको इच्छा अनुसार, परमेश्वरले चाहेको तरिकाले चाहिँ, परमेश्वरले व्यवस्था अनुसार, परमेश्वरले चाहेको तरिकाले, परमेश्वरको योजना अनुसार, परमेश्वरको साटोमा चाहिँ, अदृश्य परमेश्वरको साटोमा उसले इजरायलमा चाहिँ इजरायलीहरूलाई देखिने रूपमा चाहिँ उसले चाहिँ के गर्नुपर्नेछ, अब नेतृत्व गर्नुपर्नेछ। त्यो जिम्मेवारी चाहिँ अब परमेश्वरले के गर्दै हुनुहुन्छ त, सामुएलद्वारा अब साउललाई दिँदै हुनुहुन्छ हैन, साउललाई दिँदै हुनुहुन्छ, त्यो म्यान्डेट दिँदै हुनुहुन्छ। अब ऊ हिजोको जस्तो सामान्य एउटा इजरायली होइन, उसको बाउको चाहिँ ऊ चाहिँ एउटा के थियो भन्दाखेरि ऊ चाहिँ गोठालो गर्ने व्यक्ति थियो होला सायद हैन, उसले चाहिँ बाउलाई सघाउने व्यक्ति थियो होला। अब ऊ त्यो भएन हिजोसम्म हैन। अब उसको चाहिँ जिम्मेवारी चाहिँ ऊ के भयो भन्दाखेरि परिवर्तन भयो। जब परमेश्वरले उसलाई छान्दै गर्दाखेरि, जब सामुएलले उसलाई चाहिँ अभिषेक गर्दै गर्दाखेरि, उसलाई सेट एपार्ट गर्दै गर्दाखेरि, उसलाई जिम्मेवारी दिँदै गर्दाखेरि चाहिँ अब उसको जिम्मेवारी परिवर्तन भयो। अब उसले चाहिँ पहिलाको जस्तो सोच्नु हुँदैन। पहिला उसले जे पनि गर्दाखेरि उसलाई खुसी हुन्थ्यो, उसलाई स्वतन्त्र थियो। तर जब अभिषेक गरेर कुनै कुराको जिम्मेवारी परमेश्वरले दिइसके पछाडि चाहिँ अब ऊ फरक हो ऊ चाहिँ हैन, अब उसले फरक तरिकाले चल्नुपर्छ। तर यहाँ साउलले त्यहीँनिर मिस्टेक के गर्छ भन्दाखेरि उसले परमेश्वरको मार्गलाई देखेको थिएन। उसले परमेश्वरबाट जिम्मेवारी पाए तापनि उसले हल्का रूपमा सम्झिन्छ, ऊ मान्छेसँग डराउँछ, मान्छेलाई खुसी बनाउँछ, आफ्नै इच्छामा चल्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरले यस्तो खालको एउटा पार्टनरलाई जिम्मेवारी दिनुहुन्छ, सहयोगीलाई जिम्मेवारी दिनुहुन्छ, जुन सहयोगी चाहिँ परमेश्वरको तरिकाले हिँड्न चाहँदैन, ऊ चाहिँ आफ्नै तरिकाले चाहिँ परमेश्वरको राज्यमा हिँड्न चाहन्छ। परमेश्वरले आफ्नो राज्य दिनुभएको छ, त्यो राज्य साउलको त होइन। हिजोसम्म ऊ नोबडी थियो, कसैले चिनेको थिएन उसलाई हैन, कसैले उसलाई चिनेको थिएन। ऊ चाहिँ के अरे इजरायलमा कसैले उसको नाम थाहा थिएन उसलाई। सडनली सामुएलले उसलाई अभिषेक गरिसके पछाडि सम्पूर्ण इजरायलीले उसलाई राजाको रूपमा आदर गर्छ। त्यो राज्य चाहिँ उसको थिएन हैन, त्यो राज्य चाहिँ परमेश्वरको राज्य थियो। त्यो मानिसहरू चाहिँ अब्राहमका सन्तान थिए, खतना गरिएका मान्छेहरू थिए, व्यवस्था दिएका मान्छेहरू थिए, परमेश्वरका मान्छेहरू थिए। त्यो परमेश्वरको मानिसहरूलाई नेतृत्व गर्नका लागि परमेश्वरको साटोमा रिप्रेजेन्ट, परमेश्वरको प्रतिनिधित्व रिप्रेजेन्ट गरेर चाहिँ नेतृत्व गर्ने अब जिम्मेवारी दिँदाखेरि चाहिँ अब त्यो साउल राजाको आफ्नो अधिकार थिएन, आफ्नै राज्य थिएन, आफ्नै मानिसहरू थिएन। त्यो चाहिँ कसको थियो भन्दाखेरि परमेश्वरको राज्य थियो, परमेश्वरको मानिस थियो, इजरायलीहरू थियो। अनि परमेश्वरले परमेश्वरको इच्छा अनुसार, परमेश्वरको व्यवस्था अनुसार, परमेश्वरको वचन अनुसार, परमेश्वरको तरिकाले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि उसले चाहिँ हैन इजरायलमा राज्य गर्नु पर्थ्यो। यहाँनिर ऊ चुकेको छ। उसले आफ्नो राज्य अगाडि बढाउन खोज्दाखेरि, आफ्नो इच्छा अगाडि बढाउन खोज्दाखेरि, मान्छेहरूको भय राख्दाखेरि चाहिँ के गरेको छ भन्दाखेरि साउल राजाले चाहिँ हैन परमेश्वर सँगसँगै सहकार्य गर्दै हिँड्नुपर्नेमा परमेश्वरको कुराहरू सुन्दै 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 उसले चाहिँ आफ्नो इच्छालाई मारेर चाहिँ उसले परमेश्वरको इच्छाअनुसार काम गर्नुपर्नेमा, राज्य गर्नुपर्नेमा उसले के गर्यो भन्दाखेरि परमेश्वरको तरिकाले होइन, आफ्नै तरिकाले काम गर्न खोज्यो। उसले सेवकाई त गर्न खोज्यो, उसले इजरायलमा राज्य गर्न खोज्यो, तर आफ्नो तरिकाले सेल्फ विलले हैन, आफ्नो विचार अनुसार हैन, परमेश्वरले भनेको कुराहरू नसुनिकन गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ परमेश्वरले उसलाई त्याग्नु पर्यो। उसलाई जुन जिम्मेवारी दिएको थियो, ऊ इजरायली अन्तमा मृत्यु हुँदासम्म ऊ इजरायली नै थियो, ऊ इजरायलको घराना नै हो, ऊ चाहिँ व्यवस्थाको अधिकार उसँग थियो, तर परमेश्वरले उसलाई राजाको लागि दिनुभएको जिम्मेवारी थियो। त्यो जिम्मेवारीबाट चाहिँ परमेश्वर त्यो जिम्मेवारी चाहिँ खोज्नुभयो, होइन, खोज्नुभयो परमेश्वरले चाहिँ। परमेश्वरले जब जब परमेश्वरले तपाईँ र मलाई कुनै जिम्मेवारी दिनुहुन्छ, होइन, जब जब परमेश्वरले तपाईँ र मलाई, होइन, दुईजना मान्छे नेतृत्व गर्नको लागि जिम्मेवारी दिनुहुन्छ, 10जना मान्छे, 100जना मान्छे मण्डलीमा तपाईँ र मलाई सेवकाई उहाँले दिनुहुन्छ, तपाईँ र म होसियार हुनुपर्छ। हेर्नुहोस्, त्यो होसियारीपन चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ, होइन, हाम्रा मानिसहरू होइनन्, होइन, हाम्रो त्यो मानिसहरू हाम्रो होइन, मण्डलीको मान्छेहरू, उनीहरू यीशुको रगतले किनिएका मानिसहरू हुन्, पवित्र आत्मालाई छाप लागेका मान्छेहरू छन्। अनि उनीहरूलाई नेतृत्व गर्नका लागि जिम्मेवारी दिँदै गर्दाखेरि तपाईँ र मेरो सेल्फ will, होइन, तपाईँ र मैले, हामीले उनीहरूलाई मिसयुज गर्नु हुँदैन, हाम्रो तरिकाले चलाउनु हुँदैन। हाम्रो राज्य इस्टाब्लिस गर्नका लागि चाहिँ, होइन, हामीले चाहिँ हामीलाई पछ्याओस् भनेर चाहिँ, हामीले भनेको कुराहरू सुनोस् भनेर चाहिँ उनीहरूलाई हामीले कहिले पनि, होइन, हामीले प्रयोग गर्नु हुँदैन। हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरले के गर्न चाहनुहुन्छ, परमेश्वरको वचनले के भन्छ, परमेश्वरको आत्माले के भन्छ, परमेश्वरको राज्य चाहिँ परमेश्वरको तरिकाले चाहिँ मैले सेवकाई गर्दैछु कि म मेरो आफ्नै तरिकाले सेवकाई गर्दैछु। यो हरेक परमेश्वरले चुन्नुभएका, परमेश्वरले जिम्मेवारी दिनुभएका मानिसहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफूलाई जाँच्नुपर्ने हुन्छ, आफूलाई हेर्नुपर्ने हुन्छ। यो हेर्न नसक्दाखेरि चाहिँ के हुन्छन् भन्दाखेरि परमेश्वरले आज थुप्रै अभिषिक्त मानिसहरूलाई, अभिषिक्त भन्ने बित्तिकै अभिषिक्त प्रेरितहरू पनि यसमा पर्छन्, अगमवक्ता पनि पर्छन्, पास्टरहरू पनि पर्छन्, टिचर, इभान्जलिस्ट, थुप्रै मानिसहरू चाहिँ के भएका छन् भन्दाखेरि परमेश्वरले उनीहरूलाई जिम्मेवारी दिनुभएको छ, तर उनीहरूले चाहिँ ठिकसँगले गर्न नसक्दाखेरि के भयो भन्दाखेरि चाहिँ परमेश्वरले जिम्मेवारी पनि खोज्दै हुनुहुन्छ। परमेश्वरले चाहिँ दाउद जस्तो मानिसहरूलाई, अर्को मानिसहरूलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ। अर्को मानिसहरूलाई परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्छ त, हेब्रोन भनेको त्यो ठाउँ हो, होइन। परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ एउटाको जिम्मेवारीलाई सिद्ध्याउनुहुन्छ, अर्कोको जिम्मेवारीको सुरुवात त्यहाँनिर हुन्छ, होइन। परमेश्वरले अलरेडी, होइन, दाउदलाई के गर्नुभएको थियो, पहिल्यै परमेश्वरले के गर्नुभएको थियो, अभिषेक गर्नुभएको थियो, होइन, पहिल्यै अभिषेक गर्नुभएको थियो। तर दाउद राजा भइसकेको थिएन, होइन। दाउद अभिषिक्त थियो, राजा थियो। अर्को शब्दमा भन्दाखेरि परमेश्वरले इजरायलमा हेर्दाखेरि चाहिँ के थियो भन्दाखेरि चाहिँ जब सामुएलले दाउदलाई अभिषेक गर्दाखेरि परमेश्वरले इजरायलमा हेर्दाखेरि दाउदलाई राजा देख्नुहुन्थ्यो। तर त्यहाँनिर साउल अझै पनि मृत्यु नभएको कारणले गर्दाखेरि, साउल सिंहासनमा बसेको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ फेरि कसलाई राजा देख्थे थिए? साउललाई राजा देख्थे, होइन। किनभने सिंहासनमा ऊ थियो, उसँग सेना थियो, उसँग मन्त्रीमण्डल थियो, उसँग पोजिसनल अथोरिटी थियो, होइन। किनभने ऊ चाहिँ राजाको पोजिसनमा भएको कारणले गर्दाखेरि, सिंहासनमा पदमा बसेको कारणले गर्दाखेरि चाहिँ के गर्थ्यो त, उसले अधिकार चलाउँथ्यो। त्यो अधिकार चाहिँ स्वर्गबाटको अथोरिटी थिएन, हेर्नुहोस्, होइन, स्वर्गबाटको अधिकार थिएन। स्वर्गबाटको अधिकार चाहिँ कोसँग छ त? उता उजाड स्थानमा भाग्दै गरेको दाउद परमेश्वर, परमेश्वर म के गरौँ भन्दाखेरि परमेश्वरले तुरुन्तै उसलाई उत्तर दिनुहुन्थ्यो, होइन। परमेश्वर बोल्नुहुन्थ्यो। परमेश्वर साउल मरेपछि म के गरौँ, कहाँ जाउँ भन्दाखेरि हेब्रोनमा जा भनेर परमेश्वरले भन्नुभयो। स्वर्गबाटको अधिकार पाएको राजा चाहिँ कहाँ छ त? उजाड स्थानमा चाहिँ ऊ चाहिँ साउलसँग भागेर हिँडिराखेको छ, 600 जना मान्छेसँग हिँडेर बसिराखेको छ, होइन। परमेश्वरको राज्यमा परमेश्वरले काम गर्नु हुँदाखेरि, परमेश्वरले इजरायलमा काम गर्नु हुँदाखेरि, परमेश्वरले इजरायलमा राजालाई अब होइन प्रयोग गर्दाखेरि दाउदलाई प्रयोग गर्नुहुन्थ्यो, दाउदसँग बोल्नुहुन्थ्यो। त्यसको मतलब उसँग स्पिरिचुअल अथोरिटी थियो, आत्मिक अधिकार थियो। परमेश्वरले बोल्नुहुन्थ्यो, परमेश्वरको इच्छा प्रकट गर्नुहुन्थ्यो, परमेश्वरले दाउदलाई सुरक्षा गर्नुहुन्थ्यो। तर पोजिसनल अथोरिटी भएको व्यक्ति चाहिँ को थियो त? यता सिंहासनमा चाहिँ को भएको थियो, पदमा को बसेर बसिराखेको थियो? साउल राजा बसेको थियो। अनि उसँग पनि अख्तियार थियो, किनभने परमेश्वरले उसलाई पहिला अख्तियार दिएको थियो, होइन, राजा बनाएको थियो। त्यही पुरानो अख्तियार अधिकार चाहिँ उसलाई एउटा पदको रूपमा चाहिँ सबै मान्छेले उसलाई पत्याइराखेका थिए, देखिराखेका थिए। अनि उसले के गर्थ्यो भन्दाखेरि त्यो मान्छेको अख्तियार चाहिँ, त्यो पदको अख्तियारले चाहिँ प्रयोग गरेर उसले के गर्थ्यो त, उसले त्यहाँनिर शासन गरिराखेको थियो। परमेश्वरसँग बोल्दाखेरि परमेश्वर साउलसँग बोल्न छोड्नुभयो। त्यसको मतलब उसँग माथिबाटको अधिकार छैन, पदको अधिकार छ। उसलाई पुरानो, उसलाई परमेश्वरले दिएको अख्तियार छ। अनि त्यो अख्तियारको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ के भएछन्, मान्छेहरूले चाहिँ उसलाई पछ्याइराखेका छन्, मान्छेहरूले चाहिँ उनीहरूलाई भनेको सुनिराखेको छ, होइन।
भनेको सुनिराखेको छ उनीहरूले चाहिँ। किन भन्दाखेरि मान्छेहरूले साउललाई राजाको रूपमा देखिराखेका थिए त्यहाँनिर चाहिँ, होइन। अनि त्यहाँदेखि चाहिँ अनि हामीले अहिले पनि बुझ्नुपर्छ, हेर्नुहोस् पृथ्वीमा हामीले बुझ्नुपर्छ हरेक जो नेतृत्व गर्ने मान्छेहरू, जो मानिसहरू पदमा बसिराखेका छन्, जो मान्छेहरूले चाहिँ एकपटक परमेश्वरले उनीहरूलाई पदमा राख्नुभएको छ, एकपटक बोलाउनु भएको छ, होइन, अनि उनीहरूसँग चाहिँ परमेश्वरले पदीय अधिकार उनीहरूसँग छ कि स्वर्गबाटको अधिकार छ, यो कुराहरू चाहिँ तपाईँ र मैले प्रोफेटिक किसिमले चाहिँ भ्यू बिहाइन्ड the भाल भनेर भन्छ, पर्दा पछाडि परमेश्वरको किङडमलाई तपाईँ र मैले देख्नुपर्छ। किन भन्दाखेरि होइन, इजरायलमा दाउदलाई राजाको रूपमा थोरै मान्छेले प्रोफेटिक रूपमा देखे। उनीहरूले के देखे भन्दाखेरि साउलसँग हुँदाहुँदै के गरे भन्दाखेरि ओहो साउल त राजा होइन रहेछ, परमेश्वर त दाउदलाई चुन्नु भएको रहेछ। उनीहरू उजाड स्थानमा मिल्न गएका थिए, होइन। साउलसँग त एउटा पदको अधिकार मात्रै रहेछ, ऊ त पुरानो अख्तियारवाला मान्छे रहेछ, पदको अधिकारले उसले चाहिँ शासन गर्दो रहेछ। परमेश्वरले असली रूपमा अब नेक्स्ट राजाको रूपमा इजरायलमा काम गर्ने मान्छे त दाउद रहेछ भनेर उनीहरूले के गरे, माथिबाटको अधिकारलाई चाहिँ उनीहरूले के गरे भन्दाखेरि स्वर्गबाट परमेश्वरबाट आएको अधिकार चाहिँ के गरे भन्दाखेरि दाउदको जीवनमा देखे। कसरी देखे? परमेश्वरले देखाउनु भयो, प्रोफेटिक किसिमले देखाउनु भयो। अनि परमेश्वरले प्रोफेटिक किसिमले देखाउँदाखेरि चाहिँ थोरै मान्छेले मात्र देख्छन्। रेनमेन्टले जो मानिसहरू परमेश्वरको भय मान्छ, जो मान्छेहरू परमेश्वरको नजिकमा छन्, परमेश्वरले भनेका सुनेका मान्छेले त्यो कुराहरू देख्छन्। त्यसकारण अहिले पनि के छ भन्दाखेरि पृथ्वीमा परमेश्वरले अहिले पनि पदीय अधिकार भएका अगुवाहरू, सेवकहरू छन्, जसले चाहिँ उनीहरू चाहिँ एकपटक उनीहरूसँग परमेश्वरको बोलावट थियो, अभिषेक थियो, परमेश्वरले उनीहरूलाई जिम्मेवारी दिनुभएको थियो। उनीहरूको जिम्मेवारी चाहिँ मा भइराखेको कारण परमेश्वरले छोडिदिनु भएको छ, स्वर्गबाटको अधिकार कटअप भएको छ, स्वर्गले उनीहरूलाई ब्याकअप गर्दैन, परमेश्वरले बोल्नुहुन्न, परमेश्वरबाटको अधिकार उनीहरूलाई आउँदैन, तर पदीय अधिकार छ उनीहरूसँग चाहिँ, होइन। उनीहरूले पदको कारणले गर्दाखेरि त्यो अख्तियार प्रयोग गरेर चाहिँ मान्छेलाई नेतृत्व गरिराखेको छ। त्यही भएर बप्तिस्मा दिने यूहन्नाले के भन्छ भन्दाखेरि एउटा मान्छेलाई स्वर्गबाट नदिएसम्म उसले केही पनि पाउँदैन भनेको कारण चाहिँ त्यो होइन। त्यसकारण एउटा मान्छेलाई पृथ्वीमा परमेश्वरको राज्यलाई अगाडि बढाउनका लागि चाहिँ परमेश्वरले स्वर्गबाट नै तपाईँ र मेरो अख्तियार आउनुपर्छ। स्वर्गबाट अख्तियार आउँदै गर्दाखेरि तपाईँ र म नेसेसरीली तपाईँ र म पदमै हुनु पर्दैन। मुख्य रूपमा पदमा तपाईँ र म अधिकार छाँट्ने ठाउँमा, अधिकार प्रयोग गर्ने ठाउँमा नभए तापनि के हुन्छ भन्दाखेरि यदि स्वर्गबाट तपाईँ र मलाई अधिकार छ भने, होइन, पक्का त्यो ठाउँमा, होइन, त्यो एकदमै पद र तपाईँ र मैले चाहिँ शासन गर्ने ठाउँमा पुग्नु पर्दैन। धेरै मान्छेहरूको आँखा चाहिँ के हुन्छ भने म पास्टर भएँ भने, म एल्डर भएँ भने चाहिँ म चाहिँ सेवकाई गर्छु, होइन, म पदमा पुगिसके पछाडि चाहिँ म अख्तियार प्रयोग गरेर म के गर्छु, शक्तिशाली रूपमा सेवकाई गर्छु भनेर चाहिँ धेरैले के गरिराखेका हुन्छन्, धेरै मान्छेले सोचिराखेका हुन्छन्। मैले हिजो स्ट्रिटमा जाँदै गर्दाखेरि मैले के देखेँ भन्दाखेरि चर्चभित्र यहाँको चर्च टोटली साउल जस्तो करप्टेड भएर बसिराखेको छ। पास्टरहरू छन् त्यहाँनिर, बिसपहरू छन्, अनि यत्रो लामो लामो लुगा लगाएर हरेक हरेक गरेका पास्टरहरू चाहिँ चर्चभित्र छन्। डेड चर्च छ त्यहाँनिर चाहिँ, परमेश्वरको आत्माको उपस्थिति छैन। स्ट्रिटमा गएर हेऱ्यो भने त्यो यङ मान्छेहरूले प्रचार गर्दाखेरि परमेश्वरको शक्ति त्यहाँनिर आउँछ, होइन, त्यहाँनिर परमेश्वरको राज्य चाहिँ त्यहाँनिर आएको छ। स्वर्गको अधिकार चाहिँ स्ट्रिटमा त्यो प्रचार गर्ने यङ मान्छेहरू जो कोहीले पनि बाइबल कलेज गएका छैनन्, कसैले पनि उनीहरूलाई अर्डाइन गरेको छैन, तर स्ट्रिटमा परमेश्वरको आत्माले काम गरेर स्वर्गको अधिकार त्यहाँनिर छ। अब यो मान्छेहरूले चाहिँ राइट किसिमले अगाडि बढ्यो भने अब नेक्स्ट 10 वर्ष 20 वर्ष चाहिँ उनीहरूले के गर्छ त, परमेश्वरको राज्य चाहिँ यो ठाउँमा इङ्ल्यान्डमा मात्र होइन विश्वव्यापी रूपमा यी मान्छेहरूले चाहिँ के गर्छन् त, परमेश्वरको राज्यलाई भोलि गएर चर्चलाई नेतृत्व गर्ने मान्छेहरू यहाँनिर तयार हुँदैछन्। स्वर्गबाटको अधिकार यो चाहिँ, होइन, स्वर्गबाटको अधिकार हो। अहिले फर इक्जाम्पलको लागि युरोपमा, इङ्ल्यान्डमा चर्चभित्र गयौँ भने दाउदहरूलाई भेट्दैनौँ, अहिले चर्चभित्र साउलहरूलाई मात्रै भेट्छौँ अहिले, होइन।
भयङ्कर भयङ्कर छाँट्ने साउलहरू, भयङ्कर भयङ्कर पदहरूलाई चलाउने साउलहरू भेट्छौँ। दाउदहरूलाई भेट्नका लागि त्यो स्ट्रिटमा अथवा होइन चर्चको पुलपिटमा होइन, पिउमा भनेर भन्छ, पछाडिपट्टि चाहिँ भेट्नुपर्ने हुन्छ। त्यहाँनिर हेर्दाखेरि सिम्पल देखिन्छ, कुनै पदमा छैन, केही पनि छैन, तर स्वर्गबाटको अथोरिटी छ त्यहाँनिर चाहिँ, एनोइन्टिङ छ त्यहाँनिर चाहिँ, अधिकार त्यहाँनिर चाहिँ। यो प्रकारको सिफ्टिङहरू चाहिँ परमेश्वरले ल्याउँदै हुनुहुन्छ होइन, अनि ल्याउँदै हुनुहुन्छ, गरिराख्नु भएको छ। त्यसको मतलब के हो भन्दाखेरि चाहिँ होइन, परमेश्वरले हामी हरेकलाई जिम्मेवारी दिनुहुन्छ। अनि तपाईँ र मैले चाहिँ के हो भन्दाखेरि चाहिँ साउल राजा जस्तो सेल्फ विललाई आफ्नै तरिकाले, आफ्नै राज्य, आफ्नै अधिकार, पदीय होइन एउटा अख्तियारलाई प्रयोग गरेर तपाईँ र मैले राज्य गर्छौँ कि कसरी राज्य गर्छौँ, यो चाहिँ तपाईँ र मेरो लागि महत्त्वपूर्ण हुन्छ। हेब्रोनको बारेमा तपाईँ र मैले हेर्दै गर्दाखेरि परमेश्वरले हेब्रोन कम्युनिटी भनेर भन्दै गर्दाखेरि होइन, त्यहाँनिर के छ भन्दाखेरि साउलको कुरा पनि छ, त्यहाँनिर दाउदको कुरा पनि छ होइन। अस्ति हामीले हेरेका थियौँ, के हेरेका थियौँ भन्दाखेरि चाहिँ अनि त्यहाँ के हुन्छ भन्दाखेरि जब परमेश्वरले नयाँ काम गर्दाखेरि चाहिँ होइन, यसो भनेको छ, God will often declare that things are over long before they are completely remove from our lives भनेको छ। यसको मतलब के भन्दाखेरि चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ जब उहाँले चाहिँ नयाँ काम अगाडि गर्नु हुँदाखेरि चाहिँ नयाँ कुराहरू अगाडि गर्दै गर्दाखेरि चाहिँ होइन, नयाँ कामको सुरुवात गर्दै गर्दाखेरि चाहिँ पुरानो कुराहरू चाहिँ होइन, पुरानो कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ती हुन्छ। हेर्नुहोस् होइन, पुरानो कुराहरू पुरै कम्प्लिटली हटेको हुँदैन। अर्को मतलब, अर्को शब्दमा के हुन्छ भन्दाखेरि चाहिँ जब परमेश्वरले दाउदलाई हेब्रोनमा जा भनेर भन्नुभयो, अनि हेब्रोनमा जाँदाखेरि साउल त मर्यो, जोनाथन त मर्यो, तर पनि के थियो भन्दाखेरि हेब्रोनमा रहँदाखेरि साउलको घराना, साउलको शासनहरू, साउलको रेजिड्यू भनेर भन्छ होइन, त्यो पुरानो कुराहरू चाहिँ ती थियो। हेर्नुहोस्, दाउदले के गर्नु पर्यो भन्दाखेरि लगभग 7 वर्षसम्म चाहिँ साउलको घरानासँग उसले युद्ध गर्नु पर्यो। हेर्नुहोस् होइन, युद्ध गर्नु पर्यो। दाउदलाई राजा अभिषेक गर्दै गर्दाखेरि परमेश्वरले तुरुन्तै साउललाई मार्नु भएन, हटाउनु भएन। 10-12 वर्ष चाहिँ के गर्नु पर्यो, दाउदले चाहिँ तयारी हुनु पर्यो। दाउद जङ्गलमा जानु पर्यो, साउललाई सेवा गर्न गयो, जङ्गलमा जानु पर्यो होइन। परमेश्वरले तुरुन्तै साउललाई हटाउनु भएन होइन। किन हटाउनु भएन भन्दाखेरि चाहिँ दाउदलाई तयारी पनि गर्नुपर्ने थियो। अनि जब परमेश्वरले दाउदलाई हेब्रोनमा जा भनेर भन्दै गर्दाखेरि परमेश्वरले होइन साउलको सम्पूर्ण घरानालाई हटाउनु भएन, साउलको राज्यलाई हटाउनु भएन। त्यहाँनिर पुरानो कुराहरू, साउलको कुराहरू पनि त्यहाँनिर थियो। अनि दाउदले चाहिँ अब परमेश्वरले चाहिँ दाउदको जीवनमा अब भोलि गएर इजरायलमा 7 वर्ष पछाडि सम्पूर्ण रूपमा परमेश्वरले दाउदलाई जिम्मेवारी दिँदै हुनुहुन्थ्यो। त्यसको मतलब जब परमेश्वरले तपाईँ र मलाई हेब्रोन भनेर भन्नुहुन्छ, हेब्रोनको रियालिटीमा परमेश्वरले ल्याउनुहुन्छ। अर्को शब्दमा भन्दाखेरि परमेश्वरले अहिले विश्वव्यापी मण्डलीमा 2020देखि 23देखि यता आउँदै गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि हेब्रोनको लोकेसनमा, स्पिरिचुअल लोकेसनमा चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ, परमेश्वरले चाहिँ अहिले काम गर्दै हुनुहुन्छ। अर्को शब्दमा भन्दाखेरि परमेश्वरले अलरेडी साउल जस्ता मानिसहरूलाई के गर्नुभएको छ भन्दाखेरि डिथ्रोन गरिसक्नु भएको छ होइन। अनि त्यहाँदेखि दाउद जस्तो मानिसहरूलाई परमेश्वरले चाहिँ पृथ्वीमा बडी अफ क्राइस्टमा ल्याउँदै हुनुहुन्छ। तर त्यहाँनिर दुइटैको को-एक्जिस्ट छ त्यहाँनिर होइन, पुरै हटिसकेको छैन साउलको कुराहरू चाहिँ होइन। त्यहाँनिर चाहिँ साउलको घराना र दाउदको घरानाको बिचमा सङ्घर्षहरू होइन, त्यहाँनिर चाहिँ फ्रिक्सनहरू, युद्धहरू चाहिँ, स्पिरिचुअल ब्याटलहरू चाहिँ त्यहाँनिर अहिले विश्वव्यापी मण्डलीमा चाहिँ के भइराखेको छ भन्दाखेरि चलिराखेको छ। एउटा हेब्रोनको रियालिटीमा, हेब्रोनको लोकेसनमा, स्पिरिचुअल लोकेसनमा परमेश्वरले विश्वव्यापी मण्डलीलाई ल्याउनु भएको छ। त्यस कारणले गर्दाखेरि अहिले होइन, अहिले तपाईँले देख्नुहुन्छ यङ जेनेरेसनलाई, दाउद जस्ता मान्छेलाई, अभिषिक्त मान्छेहरू आइराखेका छन् होइन। उनीहरू मण्डलीभित्र पनि आइराखेका छन् होइन, उनीहरू चाहिँ मण्डलीदेखि बाहिर स्ट्रिटमा पनि आइराखेका छन्। तर एट the same time होइन, एक्स एनोइन्टेडहरू चाहिँ साउल जस्ता मान्छेहरू जसलाई एकपटक परमेश्वरले अधिकार दिएको थियो, अधिकार खोसिएको छ, उनीहरूको रेजिड्यू, उनीहरूको चाहिँ घरानाहरू, उनीहरूको प्रति वफादार मान्छेहरूले पनि के गरिराखेको छ त हेब्रोनमा, इजरायलमा कब्जा गरिराखेको छ, पुरै रिमुभ भइसकेको छैन। यो प्रकारको ट्रान्जिसनमा, यो प्रकारको चाहिँ एक प्रकारको बदलावमा, परिवर्तनमा चाहिँ परमेश्वरले लगिराख्नु भएको छ होइन। हेब्रोनलाई परमेश्वरले हेब्रोनको रियालिटिजमा लाँदै गर्दाखेरि तपाईँले यो कुराहरू तपाईँ र हामीले देख्छौँ। त्यसकारण जब जब तपाईँ र मैले मण्डलीमा हाम्रो जीवनमा जब जब तपाईँ र मैले यी कुराहरू देख्छौँ, तपाईँ र मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँ र मैले थाहा पाउनुपर्छ, होइन? तपाईँ र मैले के थाहा पाउनुपर्छ भन्दाखेरि यी दुइटै कुराहरू त्यहाँनिर हुन्छन्, होइन? दुइटै खालका मान्छेहरू त्यहाँनिर हुन्छन्। साउलको घरानाप्रति लोयल मान्छेहरू पनि हुन्छन्, होइन? साउलको घरानाप्रति लोयल मान्छेहरू हुन्छन् जसले साउलको राज्यलाई उनीहरूले चाहिँ चाहिराखेको हुन्छ, अगाडि बढाइराखेको हुन्छ भने दाउदप्रति लोयल मान्छेहरू पनि हुन्छन्, दाउदको राज्यलाई पनि परमेश्वरले लिइराख्नु भएको छ। अनि उनीहरूको बिचमा चाहिँ जहिले पनि घर्षणहरू भइराखेको हुन्छ। The old and the new often coexist during a season of transition अरे। यसको अर्थ चाहिँ के हो भन्दाखेरि पुरानो मसक, पुरानो कुरा, साउलको घराना पनि सँगसँगै राज्य अगाडि बढाइराखेको हुन्छ। दाउदको घराना नयाँ मसकले, नयाँ दाख मध्येले पनि के गरिराखेको हुन्छ भन्दाखेरि, किनभने परमेश्वरले नयाँलाई ल्याउँदै हुनुहुन्छ तर परमेश्वरले कम्प्लिटली पुरानोलाई हटाइराख्नु भएको हुँदैन। यो चाहिँ ट्रान्जिसनको समय हो, यो चाहिँ एउटा परिवर्तनको समय हो। परमेश्वरले जब विश्वव्यापी मण्डलीमा, तपाईँ र हाम्रो मण्डलीमा, हाम्रो जीवनमा परिवर्तन ल्याउँदै गर्दाखेरि दुइटै कुरा त्यहाँनिर हुन्छ। दुइटैको विरुद्धमा चाहिँ के हुन्छ भन्दाखेरि एक आपसमा चाहिँ एउटा गिर्दै गरेको राज्य हुन्छ, होइन, एउटा तर त्यहाँनिर मान्छेहरू हुन्छन्, फलो गर्ने मान्छेहरू हुन्छन् भने, अनि अर्कोतिर चाहिँ उदाउँदै गरेको परमेश्वरले ल्याउँदै गरेका मानिसहरू हुन्छन्। अनि त्यो दुइटैको राज्यमा चाहिँ दुइटै तरिकाले चाहिँ एउटा फ्रिक्सनमा, घर्षणमा चाहिँ, होइन, परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि अगाडि बढाउँदै जानुहुन्छ, होइन। The anointing was gone but the position and title was still in the place अरे। त्यसको मतलब अभिषेक गयो साउलको जीवनमा, तर त्यहाँको पोजिसन र टाइटलहरू चाहिँ सबै त्यहाँनिर चाहिँ के छ भन्दाखेरि त्यहाँनिर चाहिँ चलिराखेको छ। The presence of the new does not dictate the complete departure of the old. त्यसको मतलब के भन्दाखेरि चाहिँ, होइन, परमेश्वरले हेब्रोनमा दाउद आउँदै गर्दाखेरि दाउदलाई सम्पूर्ण अधिकार दिनु भएन नि त, होइन? सम्पूर्ण अधिकार, दाउद अभिषिक्त राजा हो, परमेश्वरले अभिषेक गर्नुभएको छ, हेब्रोनमा राज्य गर्न दिनुभएको छ, तर परमेश्वरले के, दाउदले सम्पूर्ण उसले चाहिँ इजरायलमा के गर्न सकेन, उसले राज्य गर्न सकेन, अधिकार चलाउन सकेन। किन भन्दाखेरि त्यहाँ पुरानो साउलको घरानाप्रति लोयल मान्छे थिए, पुरानो पनि ती भएको कारणले गर्दाखेरि सम्पूर्ण अथोरिटीहरू चाहिँ त्यहाँनिर आइसकेको थिएन त्यहाँनिर चाहिँ, होइन? यी कुराहरू के हुन्छन् भन्दाखेरि चाहिँ त्यहाँनिर के भइराखेको हुन्छ भन्दाखेरि चाहिँ यो ट्रान्जिसनको समयहरूमा भइराखेको हुन्छ, होइन? अहिले विश्वव्यापी मण्डली, होइन, ट्रान्जिसनमा भइराखेको छ, एउटा परिवर्तनमा के भइराखेको हुन्छ भन्दाखेरि चाहिँ गइराखेको हामी तपाईँ र हामीले देख्दछौँ। अनि पुरानो त्यहाँ के हुन्छ भन्दाखेरि हेब्रोनमा चाहिँ, होइन, जब त्यहाँ सिफ्टिङ हुँदै गर्दाखेरि, परिवर्तन हुँदै गर्दाखेरि चाहिँ God often use the presence of the old to create space and time for the development and preparation for the new. त्यसको मतलब पुरानो हुँदै गर्दाखेरि चाहिँ, पुरानो मान्छेहरू हुँदै गर्दाखेरि, पुरानो तरिकाहरू हुँदै गर्दाखेरि, सावलका मान्छेहरूले राज्य गर्दै गर्दाखेरि के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ दाउद जस्ता मान्छेहरूलाई, होइन, जसलाई परमेश्वरले अधिकार दिनुभएको छ, परमेश्वरले उनीहरूलाई के गर्दै हुनुहुन्छ, उनीहरूलाई डेभलप गर्दै हुनुहुन्छ, होइन? दाउदलाई चाहिँ हेब्रोनमा सम्पूर्ण इजरायलमा राज्य गर्नको लागि परमेश्वरले के गर्दै हुनुहुन्थ्यो, तयारी गर्दै थियो। त्यो तयारीपन चाहिँ कसले गर्दै थियो भन्दाखेरि साउल राजा र उसका वफादार मान्छेहरूसँग चाहिँ जब उसको चाहिँ फ्रिक्सन हुन्छ, घर्षण हुन्छ, उनीहरूको विरुद्धमा एक आपसमा चाहिँ उनीहरूको विरुद्धमा चाहिँ, होइन, जुन प्रकारको युद्धहरू भइराखेको हुन्छ, जुन प्रकारको घर्षण भइराखेको हुन्छ, त्यो चाहिँ दाउदको लागि र दाउदका मानिसहरूको लागि के थियो भन्दाखेरि चाहिँ ट्रेनिङ र डेभलपमेन्ट थियो। हेर्नुहोस्, त्यस कारण तपाईँ र मैले बुझ्नुपर्छ, कहिलेकाहीँ परमेश्वरले तपाईँ र मलाई, होइन, त्यस्तो खालको ठाउँहरूमा राख्नुहुन्छ, सम्पूर्ण अधिकार दिनुहुन्न परमेश्वरले, होइन? सम्पूर्ण अधिकार तपाईँ र म अभिषिक्त भन्दै गर्दाखेरि तुरुन्तै परमेश्वर तपाईँ र मलाई भोलि गएर स्ट्रिटमा गएर, चर्चमा गएर उहाँले तपाईँ र मलाई जिम्मेवारी दिनुहुन्न। दाउदलाई दिनु भएन परमेश्वरले। दाउदले के गर्नुभयो, बिस्तारै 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 तालिममा, उजाड स्थानमा, होइन, विभिन्न किसिमले, अनि इभन हेब्रोनमा पनि के गर्नुभयो भन्दाखेरि साउल चाहिँ को थियो भन्दाखेरि दाउदको लागि डेभलपमेन्ट गर्ने, तालिम दिने मान्छे थियो साउल राजा थियो, होइन? साउल राजाले के गर्यो भन्दाखेरि दाउदलाई तालिम दियो त्यहाँनिर चाहिँ, होइन, तालिम दियो त्यहाँनिर। कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा चाहिँ ती मानिसहरू, होइन, जो एक्स अनाउन्टेड मान्छेहरू छन्, ती मान्छेहरू जसले हामीलाई भाला हान्छन्, होइन, साउलले दाउदलाई भाला हानेको थियो, त्यो चाहिँ तपाईँ र मेरो लागि ट्रेनिङ हुन्छ, तपाईँ र मलाई डेभलप गर्नुहुन्छ। किन भन्दाखेरि, होइन, त्यो के हुन्छ भन्दाखेरि चाहिँ त्यो एउटा हामीले पहिला पनि सुनेका थियौँ, हाम्रो त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ र मैले पढेको भन्दा धेरैले भन्छ नि, पढेको भन्दा परेको चाहिँ राम्रो हुन्छ है भन्छ नि होइन, व्यवहारमा परेकाहरू। अनि दाउदले चाहिँ के छ भन्दाखेरि साउललाई देखेको थियो, साउलले भाला हान्दै गर्दाखेरि उसको जीवनमा उसलाई मेमोरी भएको थियो होइन। अनि एक्स एनोइन्टेड हुँदाखेरि परमेश्वरको अभिषेकले छोडेर जाँदाखेरि चाहिँ साउल कस्तो अवस्थामा पुगेको थियो, कसरी भाला हानेको थियो, उसको दिमागमा त्यो पिक्चर बसेको थियो। अनि उसले भोलि गएर राज्य गर्दाखेरि म मेरो ससुरा, मेरो मेन्टर साउल जस्तो चाहिँ म गर्दिनँ भनेर उसले चाहिँ के गरेको थियो, उसको दिमागमा परमेश्वरले कोरिदिनु भएको थियो होइन, हालिदिनु भएको थियो, उसको लागि ट्रेनिङ थियो। अनि कहिलेकाहीँ परमेश्वरले तपाईँ र मलाई होइन, हामीलाई चाहिँ एक्स एनोइन्टेड मान्छेहरूसँग राखिदिनुहुन्छ परमेश्वरले, हामीलाई उहाँले ट्रेनिङमा पठाउनुहुन्छ परमेश्वरले। अनि त्यहाँनिर तपाईँ र मलाई हरेक किसिमको कुराहरू त्यहाँनिर हुन्छ। अनि हुँदै गर्दाखेरि त्यो चाहिँ तपाईँ र मेरो लागि ट्रेनिङ ग्राउन्ड हो होइन। परमेश्वरले हरेक रिफर्मरहरूलाई, हरेक मानिसहरूलाई, हरेक शक्तिशाली मान्छेहरूलाई यस्तै मान्छेहरूको बिचबाट चाहिँ परमेश्वरले के गर्नुभएको छ, ल्याउनु। सामुएललाई हेर्नुहोस्, उसको मेन्टर को थियो? एली थियो। एली भनेको को थियो? तपाईँ र मलाई थाहा छ होइन। अनि उसले कोसँग काम गरेको थियो? एलीको छोरा होप्नी र पिनाससँग, पुजारीहरूसँग, जसले हैकम चलाउँथे होइन, जसले व्यभिचार गर्थे, त्यस्तो साथीहरूसँग, त्यस्तो टिमसँग हुर्केको मान्छे चाहिँ सामुएल हो। तर सामुएलले आफूलाई के गर्यो? सामुएलले चाहिँ आफूलाई चाहिँ पवित्र राख्यो, आफूलाई शुद्ध राख्यो, आफूलाई आज्ञाकारी राख्यो। उसले के गर्यो? एलीको घराना जस्तो उसले जीवनमा कहिले पनि गरेन, होप्नी र पिनास जस्तो कहिले पनि गरेन होइन। उसले देख्यो, मैले एली र होप्नी र पिनास जस्तो गरेँ भने महिमा हराउँछ, मेरो जीवनबाट पनि परमेश्वरले त्याग्नुहुन्छ भनेर चाहिँ उसलाई त्यो थाहा थियो। त्यो उसको लागि ट्रेनिङ थियो। हेर्नुहोस्, दाउदको लागि ट्रेनिङ चाहिँ मैले साउल जस्तो राज्य गर्नुहुन्न होइन। दाउदले के भन्छ भन्दाखेरि साउलको छोरी मिकललाई तिम्रो बाउलाई परमेश्वरले हटाएर मलाई राज्य दिनुभएको छ भनेर दाउदले भन्छ। त्यसको मतलब उसलाई थाहा थियो होइन, साउलले अनाज्ञाकारी गरेकोले गर्दाखेरि परमेश्वरले मलाई मौका दिनुभएको, म साउल जस्तो चाहिँ म राज्य गर्दिनँ, म साउल जस्तो अनाज्ञाकारी हुँदिनँ, म चाहिँ परमेश्वरको सम्पूर्ण इच्छा पुरा गर्छु भनेर चाहिँ उसले त्यो ट्रेनिङको समयमा उसले के गरेको थियो, उसलाई परमेश्वरले त्यो प्रकारको पिक्चरहरू दिनुभएको थियो, त्यो ट्रेनिङमा लानुभएको थियो। त्यसकारण अहिले परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि यसरी परमेश्वरले चाहिँ ट्रान्जिसन गर्दै हुनुहुन्छ, यसरी परमेश्वरले के गर्दै हुनुहुन्छ, विश्वव्यापी मण्डलीमा काम गर्दै हुनुहुन्छ होइन। अनि यो तरिकाले चाहिँ काम गर्दै हुनुहुन्छ। अनि तपाईँ र मैले हामीले आफूलाई हेर्नुपर्छ, म साउल जस्तो पदीय अधिकार प्रयोग गर्दै म सेवकाई गर्दैछु कि म चाहिँ माथिबाटको अधिकारले चल्दैछु होइन, नम्बर वानमा। नम्बर टूमा तपाईँ र मैले हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हरेक विश्वासीले होइन, हरेक अगुवाहरूलाई अहिले हामीले यहाँनिर अहिले एकुरेट र इनएकुरेट चर्च, एकुरेट इनएकुरेट सेवकाई होइन, अनि सामा र गहुँको बारेमा अहिले हामीले हेर्दैछौँ। यो समय हो, this is the time. यो टाइममा विश्वव्यापी मण्डलीमा एकदमै ज्यादा सेवक र सेवकलाई चिन्ने समय हो, प्रोफेटिक किसिमले। धेरै हामी के गर्छौँ भन्दाखेरि, ओ यो मान्छे त भयङ्कर रुड छ, भयङ्कर ऊ छ, भयङ्कर होइन ऊ गर्छ, भयङ्कर यस्तो खालको छ, उसको बेहोरा यस्तो खालको छ, उसको घर यस्तो छ, उसको परिवार यस्तो छ भनेर हामी हेर्छौँ होइन। त्यो हेराइ चाहिँ शरीरको हेराइ हो, प्रोफेटिक हेराइ होइन, अगमबाणी परमेश्वरको जस्तो हेराइ होइन। यो समय तपाईँ र मैले शरीरमा हेऱ्यौँ भने ओहो ऊ त भयङ्कर थियोलोजी पढेको मान्छे हो, डक्टर हो, भयङ्कर अनुभवी हो, भयङ्कर होइन हामीले जे भनेको पनि सुन्ने खालको चाहिँ अगुवा हो भनेर हेऱ्यौँ भने मिस गर्छौँ। हेर्नुहोस् तपाईँ र मैले अहिले भनेको चाहिँ यतिखेर भनेको चाहिँ जसरी दाउदका मान्छेले प्रोफेटिक किसिमले नेक्स्ट राजा चाहिँ दाउद रहेछ, यो मान्छेको जीवनमा चाहिँ परमेश्वरले काम गर्नुभयो होइन, यो मान्छे चाहिँ अभिषिक्त रहेछ भनेर प्रोफेटिक किसिमले देख्ने समय यो चाहिँ विश्वव्यापी मण्डली। यदि अब भोलि तपाईँ र म हामी चाहिँ परमेश्वरको राज्यमा इफेक्टिभ किसिमले परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्ने हो भने नेक्स्ट चाहिँ के हुन्छ भन्दाखेरि नेक्स्टमा चाहिँ तपाईँ र मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यतिखेर तपाईँ र मैले सेवक र सेवकालाई तपाईँ र मैले चिन्नुपर्ने हुन्छ होइन। इभन एउटै ठाउँमा, एउटै टिममा, एउटै मण्डलीमा, एउटै ठाउँमा राखेको होइन तपाईँ र मलाई राख्नु भएको छ भने पनि अब ट्रान्जिसन भएर परिवर्तन भएर नेक्स्ट मुभमा परमेश्वरलाई लाँदै गर्दाखेरि तपाईँ र मैले थाहा पाउनु। अब फेरि यसो भन्नु, ए फलाना त साउल रहेछ, फलाना त दाउद रहेछ भनेर भन्नु हुँदैन फेरि होइन, त्यो फेरि अलिकति गलत हुन्छ। हामीले भित्र रूपमा के गर्नुपर्छ भन्दाखेरि थाहा पाउनुपर्छ अनि आफूलाई ठिक तरिकाले एलाइन गर्नुपर्छ होइन।
आफूलाई ठिक तरिकाले उभ्याउन सुरु गर्नुपर्छ। यदि परमेश्वरलाई तपाईँ र मलाई भोलि प्रयोग गर्ने हो भने, भोलिको रूपमा तपाईँ र मलाई चलाउनु चाहनुहुन्छ भने, भोलि तपाईँ र म परमेश्वरको राज्यमा अगाडि बढ्ने यो टाइम हो, हैन? यो टाइम हो तपाईँ र मैले चाहिँ हामीले पुलपिटमा खडा हुनेलाई पनि हामीले प्रोफेटिक किसिमले हेर्नुपर्छ, स्वर्गको अधिकार छ कि पदको अधिकार छ। अनि वरपरको टिमलाई पनि तपाईँ र मैले हेर्नुपर्छ, यो मान्छे कुन अधिकारले चल्छ, हैन? यो मान्छे चाहिँ एनोइन्टेड हो, भोलि परमेश्वरलाई प्रयोग गर्दै हुनुहुन्छ कि यो मान्छे चाहिँ हिजो हैन अब के हो भनेर तपाईँ र मैले देख्ने समय हो यो चाहिँ, हैन? देख्नुपर्छ तपाईँ र मैले चाहिँ यो देख्ने आँखा, हैन, एकुरेट किसिमले तपाईँ र मैले देख्ने आँखा चाहिँ तपाईँ र मैले हैन परमेश्वरसँग माग्नुपर्छ। यो टाइम हो अहिले बडी अफ क्राइस्टमा चाहिँ, हैन, बडी अफ क्राइस्टमा चाहिँ देख्ने समय हो। धेरैलाई लाग्छ, हैन, धेरैले यो कुराहरू नबुझ्दाखेरि चाहिँ हामीले मिस गर्छौँ, हेर्नुहोस्, हैन? किन अहिले स्ट्रिटमा मानिसहरू गइराखेका छन्? किन स्ट्रिटमा अहिले एनोइन्टेड मान्छेहरूलाई भेटिन्छ? होइन, कति सबै स्ट्रिटमा प्रचार गर्ने एनोइन्टेड हुँदैनन्, कोही त अब आफ्नो नाम कामको लागि पनि काम गरिराखेको हुन्छन्। तर परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि अब परमेश्वरले होइन एउटा सिफ्ट बडी अफ क्राइस्टमा ल्याउँदै हुनुहुन्छ, मण्डलीभित्र पनि मण्डली बाहिर पनि। यो टाइम चाहिँ तपाईँ र मैले हेब्रोनको रियालिटीमा हुँदै गर्दाखेरि चाहिँ एउटा ट्रान्जिसनको समयमा हुँदै गर्दाखेरि चाहिँ तपाईँ र मैले भित्रबाट परमेश्वरसँग आँखा माग्नुपर्छ। परमेश्वर को चाहिँ डेभिडिक टाइपको मान्छे हो, दाउद जस्तो मान्छे हो, होइन? अनि को चाहिँ होइन स्वर्गको अधिकारले चल्छ, परमेश्वर बोल्नुहुन्छ, परमेश्वरले अधिकार दिनुभएको छ। को मान्छे चाहिँ पदीय अधिकार मात्रै चलाइराखेको छ, एक्स एनोइन्टेड हो उनीहरू चाहिँ, होइन? पहिला अभिषेक भएको थियो, परमेश्वरले उनीहरूलाई त्याग दिनुभयो। यो छुट्याउने समय, यो हेर्ने समय, अनि यो पत्ता लगाउने समय, अनि पत्ता लगाउने मात्र होइन, फेरि एलाइन हुनुपर्छ, हेर्नुहोस्, जोडिनुपर्छ, हैन, अभिषिक्तहरूसँग। परमेश्वरले अब फ्युचरमा काम गर्ने मान्छेहरूसँग एलाइन हुन सुरु गर्नुपर्छ, जोडिन सुरु गर्नुपर्छ। अनि मात्र अभिषेकको तेलले चाहिँ तपाईँ र मलाई पनि के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीलाई पनि रिएक्टिभेट गर्नुहुन्छ। तपाईँ र मेरो अभिषेकको तेल जसरी दाउदको जीवनमा दाउदका सेनाहरूलाई चाहिँ हैन साउलकोमा थिए, उनीहरू शक्तिशाली थिए, तर साउलकोमा तेल रोकेको कारणले गर्दाखेरि उनीहरू पनि इनएक्टिभ भएर बसेका थिए, तर शक्तिशाली मान्छेहरू थिए। उनीहरूको बोलावट चाहिँ त्यहाँनिर एब्युज भएर बसेको थियो, बोलावटले काम गरिराखेको थिएन। सडनली यिनीहरूले के थाहा पायो भन्दाखेरि दाउद चाहिँ परमेश्वरले अब भविष्यमा चलाउने मान्छे रहेछ। दाउदसँग उनीहरू गएर जोडिए, परमेश्वरले उनीहरूलाई फेरि चलाउन सुरु गर्नुभयो, हेर्नुहोस्, होइन, रिएक्टिभेट गर्नुभयो, हेर्नुहोस्। अहिले विश्वव्यापी मण्डलीमा नयाँ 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 रेभोल्युसन चाहिएको छैन। धेरै मान्छे नयाँ रेभोल्युसनको पछि कुदिराखेका छन्, हेर्नुहोस्। के भन्दै हुन्छ परमेश्वरले? नयाँ नयाँ रेभोल्युसन, नयाँ रेभोल्युसन होइन। अहिले परमेश्वरले के चाहनु भएको छ भन्दाखेरि परमेश्वरले रेभोल्युसनहरू दिइराख्नु भएको छ, 6 रेभोल्युसन। तर परमेश्वरले चाहिँ बडी अफ क्राइस्टमा चाहिँ त्यो प्रकाश अनुसार चल्ने मान्छेहरूको समूह, एलाइनमेन्ट परमेश्वरले चाहनु भएको छ, हेर्नुहोस्। एलाइनमेन्ट चाहिँ चाहिएको छ। त्यो परमेश्वरले अपोस्टलिक रिफर्मेसनबाट दिनुभएको प्रकाशलाई, त्यो नक्सालाई, ढाँचालाई लिएर हिँड्ने मान्छेहरूको डेभिडिक समूहहरू चाहिँ परमेश्वरलाई चाहिएको हो, हेर्नुहोस्। नयाँ प्रकाश, नयाँ कुरा, नयाँ होइन रेभोल्युसन, नयाँ रेभोल्युसन। कतिजना मान्छेले चाहिँ अब यो रेभोल्युसन पुरानो भयो, नयाँ रेभोल्युसन चाहियो भनेर खोजेर हैरान भएको छ। स्वर्गले नदिएसम्म के हुन्छ र मार्केटिङ गर्नका लागि होइन कति मान्छे चाहिँ अब नयाँ कुरा पृथ्वीमा ल्याउनुपर्छ भनेर लागिरहेको छ। होइन, परमेश्वरले त्यसरी काम गर्नुहुन्न, होइन। परमेश्वरले अपोस्टलिक रिफर्मेसनको जुन प्रकाशहरू दिनुभएको छ, ढाँचाहरू दिनुभएको छ, अब त्यसलाई लिने मान्छेहरूको डेभिडिक समूहहरू चाहिएको छ। अनि जब ती मान्छेहरू चाहिँ पृथ्वीमा आउँछन् अनि परमेश्वरले फेरि पनि के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हेब्रोनको रियालिटिजद्वारा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, विश्वव्यापी मण्डलीमा काम हुन्छ। यो टाइममा परमेश्वरले ल्याउनु भएको छ। यो टाइम चाहिँ डिसर्नमेन्टको टाइम हो, एलाइनमेन्टको टाइम हो, देख्ने समय हो। अनि देखेर फेरि चुपो लागेर बस्ने होइन, देखिसके पछाडि चाहिँ एलाइन हुनुपर्छ। हेर्नुहोस्, कतिजना पुराना मान्छेहरू, पुराना मित्रहरू, पुराना कुराहरूलाई परमेश्वरले अब रिजेक्ट गर्दै हुनुहुन्छ भने नयाँ मानिसहरूलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ, नयाँ एलाइनमेन्ट परमेश्वरले ल्याउँदै हुनुहुन्छ। त्यो सिम्पली होइन हामीले उनीहरूलाई त्यागेको होइन, अब के भएको भन्दाखेरि चाहिँ सिजन सिद्धिएको होइन, ऋतु सिद्धिएको हो। परमेश्वरले अब तपाईँ र म अगाडि बढ्नका लागि चाहिँ डेभिडिक मान्छेहरूको एलाइनमेन्टद्वारा मात्र परमेश्वरले कामहरू गर्नुहुन्छ। किन? यो परमेश्वरको राज्य हो।
होइन? हामी चाहिँ के हुन्छ, हाम्रो मान्छे, हाम्रो नाता गोता साथी वरपर भन्छौँ, परमेश्वर त्यसरी काम गर्नुहुन्न। परमेश्वरले चाहिँ होइन उहाँको राज्यमा डेभिडिक जस्ता मान्छेहरूसँग जब हामी एलाइन हुन्छौँ अनि मात्र परमेश्वरले काम गर्नुहुन्छ, होइन? I don't know, यो जेनेरेसनले बुझ्नुपर्ने कुराहरू। म जवान मान्छेलाई म यसो हेर्छु, परमेश्वरले अभिषेक गर्नुभएको छ, तर एलाइनमेन्ट गर्नलाई एकदमै गाह्रो परिराखेको छ अहिले, होइन? एकदमै गाह्रो परिराखेको छ उनीहरूलाई, होइन? किन भन्दाखेरि त्यो पुरानो मान्छेहरू जो पदीय अधिकारमा भएको मान्छेहरू छन्, उनीहरूको डरले अथवा I don't know के कारणले हो, होइन? किनभने मेरो जीवनमा जब मैले कोही मान्छेको जीवनमा नयाँ काम गरेको देख्दाखेरि म तुरुन्तै एलाइनमेन्ट हुन्थेँ, होइन? अनि त्यो मेरो लागि, यो चाहिँ मेरो जीवनमा हो, होइन? मेरो जीवनमा कोही मान्छेको जीवनमा परमेश्वरले काम गर्नु भएको छ भने तुरुन्तै गएर जोडिनु मेरो लागि खासै त्यति ठुलो समस्या पर्दैन। तर म के देख्छु भन्दाखेरि अहिले कतिजना नयाँ जेनेरेसनका मान्छेहरूलाई म त्यहाँ प्रब्लममा देख्छु। परमेश्वरले काम गर्नुभएको छ, थाहा छ, तर एलाइनमेन्ट हुन चाहिँ एकदमै गाह्रो परिराखेको मैले महसुस गरिरहेको छु, होइन? म जहीँ पनि देख्छु, म इभन यहाँ युकेमा स्ट्रिटमा विभिन्न ठाउँमा मैले देख्छु, उनीहरूको प्रब्लम नै के छ भन्दाखेरि परमेश्वरले नयाँ कुरा ल्याउँदै हुन्छ, तर एलाइनमेन्टमा, टिम बिल्डिङमा योमा एकदमै मैले प्रब्लमहरू देखिराखेको छु, होइन? अनि त्यो फेरि के हुन्छ भन्दाखेरि त्यो एलाइनमेन्ट, होइन, त्यो टिम बिल्डिङ नभएसम्म के हुन्छ भन्दाखेरि परमेश्वरले फेरि माथिबाटको तेलले काम गरिराखेको हुँदैन। हामीले पुरा, होइन, हाम्रो अग्रजहरूलाई जो हुनुहुन्छ उनीहरूलाई हामीले नराम्रो गर्ने होइन, तर कुरा के हो भन्दाखेरि उनीहरूको सिजन सिद्धियो, उनीहरू अब के हो भन्दाखेरि फेरि त्यसको मतलब सबै अग्रजहरू सबै ऊहरू सिद्धियो भन्न खोजेको होइन। हामीले डिसर्न गर्नुपर्छ को मान्छेलाई परमेश्वरले कसरी प्रयोग गर्दै हुनुहुन्छ, होइन, हेर्नुपर्छ। अनि त्यो तरिकाले चाहिँ तपाईँ र मैले डिसर्नमेन्ट गर्नुपर्ने हुन्छ। हेब्रोनको रियालिटी भनेको त्यो, ट्रान्जिसन भनेको चाहिँ त्यो। जब परमेश्वरले दाउदलाई हेब्रोन भनेर भन्दै गर्दाखेरि आत्मिक रूपमा चाहिँ यही कुराहरू भइराखेको थियो, होइन? अनि आज परमेश्वरले जब तपाईँ र मलाई हेब्रोन भन्नुहुन्छ अनि विश्वव्यापी मण्डलीमा यो काम गर्नुहुन्छ, होइन, यो काम परमेश्वरले गर्नुहुन्छ, एलाइनमेन्टको काम चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ। त्यसकारण यहाँ हामी हरेकले जो हामी अग्रजहरू छौँ, जो आउँदै हुनुहुन्छ, हामीले आफूलाई जाँच्नुपर्छ यो समयमा म साउलको तरिकाले म चल्दैछु कि पदको अधिकार म छाँटेर म हिँड्दैछु कि मलाई चाहिँ साँच्चै माथिबाटको अथोरिटी छ, माथिबाटको कमान्ड छ, माथिबाटको अधिकारले चल्दैछु। यो अग्रजहरूले बुझ्ने कुरा हो, यो चाहिँ, होइन, अग्रजहरूले बुझ्ने कुरा हो। अनि अरू जो परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ, जो नयाँ जेनेरेसनलाई ल्याउँदै हुनुहुन्छ, जो माथिबाटको अधिकारले चल्नुहुन्छ, एलाइनमेन्टको समय हो, होइन? एलाइनमेन्ट जबसम्म तपाईँले स्टेप अगाडि बढेर एलाइन गर्नुहुन्न, डेभिडिक मान्छेहरूसँग तपाईँले चाहिँ टिममा एलाइन हुनुहुन्न, जोडिनुहुन्न, कनेक्टेड हुनुहुन्न, तपाईँले पुरानोलाई छोडेर नयाँलाई परमेश्वरले काम गर्दै गरेको कुरालाई गर्नुहुन्न, परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्न, किनभने तेल बग्दैन। यो काम परमेश्वरले गर्दै हुनुहुन्छ, किनभने हेब्रोनमा नै यो कामहरू हुनुपर्छ, अनि परमेश्वरले अगाडि बढाउनुहुन्छ। यो डिसर्नमेन्टको आवश्यक छ। अगाडि स्टेप चाल्नुपर्ने समय आएको छ, होइन? होइन, स्टेप चल्नु त्यसको मतलब हामीले अग्रजहरूलाई, साउल जस्तो अग्रजहरूलाई पनि आदर चाहिँ गर्नुपर्छ, तर एलाइनमेन्ट गर्नु हुँदैन। आदर गर्नुपर्छ र एलाइनमेन्ट गर्नुमा फरक कुरा हो, होइन? यदि तपाईँ र म स्टेप अगाडि बढाउन चाहन्छ, परमेश्वर तपाईँ र मलाई प्रयोग गर्न चाहन्छ भने यो समयमा परमेश्वरले तपाईँ र मलाई ल्याउनु भएको छ है। यही कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आजलाई म यतिमै तपाईँहरूको बिचमा राख्न चाहन्छु। दोस्रो सामुएल 2:1 र 4। त्यसपछि दाउदले परमप्रभुलाई यसो भनेर सोधे, के म यहूदाको कुनै सहरमा जाउँ? परमप्रभुले जवाफ दिनुभयो, उक्ली जाऊ, माथि जाऊ, हाइटमा जाऊ, एलिभेट हौ त्यहाँनिर चाहिँ। कुन चाहिँ सहरमा? दाउदले सोधे। परमेश्वरको जवाफ आयो हेब्रोनमा। परमेश्वरको जवाफ आयो हेब्रोनमा। इलिभेसनको समय, होइन, माथि उक्लिने समय, डाँडामा जाने समय हेब्रोनमा परमेश्वरले यो समयमा परमेश्वरले ल्याउनु भएको छ। यी कुराहरू महत्त्वपूर्ण छ अहिले। हेर्नुहोस्, डिसर्नमेन्ट, एलाइनमेन्ट, डिसर्नमेन्ट, एलाइनमेन्ट, ट्रान्जिसनको समयमा यो कुराहरू महत्त्वपूर्ण समयमा परमेश्वरले ल्याउनु भएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि त्यहाँदेखि अन्त गर्नेछौँ। र हामी अर्को महिना हामी दोस्रो आइतबारदेखि तपाईँहरूसँग हङकङमा हेब्रोन कम्युनिटीमा हामी हुनेछौँ। यो समय योचोटि नेपाल जान सकेनौँ, आउन सकेनौँ। प्रोभाब्ली मार्च अप्रिलतिर अर्को समयमा, अर्को वर्षको समयमा हामी नेपालतिर प्लान गर्नेछौँ, प्रार्थना गर्नेछौँ। हामी हङकङमा हेब्रोन कम्युनिटीमा हामी आउनेछौँ। युकेबाट हामी दुईजना आउँछौँ, राजु सर र म आउँछौँ। प्रार्थना गरिदिनु होला।
हामी तपाईँहरूसँग रहनेछौँ। त्यहाँनिर मन्ना फाइनेन्स र हेब्रोनाइटको एजिएम पनि हुनेछ, अरू धेरै कुराहरू हुनेछ। आउँदै गर्दाखेरि तपाईँहरूसँग हामी भेटघाटहरू गर्नेछौँ, विभिन्न कुराहरू त्यहाँनिर हुनेछ। हामीले यहाँ पनि युकेमा पनि छोडिहाल्न पर्ने अवस्थाहरू छैन, यहाँनिर धेरै कुराहरू यहाँनिर भइराखेको छ। प्रार्थना गर्न म आग्रह गर्दछु र म अन्त गर्नेछु। अब प्रार्थना गरेर हामी अन्त गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। अनि आज तपाईँले हेब्रोनद्वारा बोल्नुभएको छ, पुरानोलाई पनि तपाईँले सँगै राख्नुभएको छ, तर पुरानोलाई तपाईँले अब बिस्तारै अन्त गर्दै हुनुहुन्छ, नयाँलाई ल्याउँदै हुनुहुन्छ, डेभिडिक मानिसहरूलाई ल्याउँदै हुनुहुन्छ विश्वव्यापी मण्डलीमा। प्रभु तपाईँले यो डिसर्नमेन्ट दिनुहोस् र प्रभु डेभिडिक मानिसहरूलाई, डेभिडका सेनाहरूलाई तपाईँले एलाइनमेन्टमा ल्याउनु भयो, दाउदसँगको कनेक्सनमा ल्याउनु भयो, जोड्नुभयो। अनि परमेश्वरले उनीहरूको जीवनमा शक्तिशाली काम गर्नुभयो, तेल बग्यो त्यहाँनिर, उनीहरूको वरदानले काम गरे। प्रभु यो नयाँ जेनेरेसनलाई, यी मानिसहरूलाई स्टेप अगाडि बढाएर एलाइनमेन्टमा तपाईँ परमेश्वरलाई ल्याउनुहोस्। एलाइनमेन्टमा अहिले प्रभु विश्वव्यापी मण्डलीमा ठुलो समस्या परिराखेको छ। त्यो एलाइनमेन्ट आउनका लागि, त्यो स्टेप अगाडि बढाउनका लागि त्यो साहस, त्यो डिसर्नमेन्टको कारणले पनि कहिलेकाहीँ त्यो भएको छ र त्यो साहस तपाईँ परमेश्वरले दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। प्रभु धन्यवाद आजको मेसेजको लागि, तपाईँको नाउँको महिमा भएको होस्। म प्रार्थना गर्दछु हङकङ हेब्रोन कम्युनिटीको लागि, यहाँ भएका सबैको लागि। प्रभु यी वचनहरू छरिएको छ, देख्ने आँखाहरू, सुन्ने कानहरू तपाईँले दिनुहोस्। तपाईँ येशूको नाउँको महिमा भएको होस्। धन्यवाद गर्दछौँ, बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशू ख्रीष्टकै जिउँदो अनि पवित्र नाउँमा। आमेन, आमेन।